रेकर्डिङ छुटेछ, सो खर है त। फर्स्टमा विक अफ जेस्टेसन निकाल्नु पर्ने छ हामीले। सो विक अफ जेस्टेसन निकाल्नको लागि चाहिँ हामीलाई के के चाहिन्छ? एलएमपी भनेको लास्ट मेन्स्ट्रुअल कहिले थियो र क्लिनिकल भिजिट चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ कहिले आजको दिन भिजिट गर्नुभएको छ भने आजको चाहिँ तपाईँ डेट चाहिँ तपाईँको क्लिनिकल भिजिट डेट हो कि। सो फर इक्जाम्पल लिएको है यो। सो हामीले चाहिँ फर्स्टमा के गर्नुपर्छ? सिबी क्लिनिकल भिजिटमा एलएमपी गर्नुपर्छ भने चाहिँ कति महिना कति दिन भएछ अहिलेसम्म भनेर भेटाउनको लागि चाहिँ हामीले के गर्छौँ? घटाउँछौँ। सो घटाउनको लागि हामीले के गर्नु पर्यो? पहिला सिबी राख्नु पर्यो। भनेपछि 2080 अनि 07 अनि 04मा कति गर्नु थियो? यस्तो फोर भएछ। सो 04मा के भएको यो? ओके, 04मा चाहिँ फोर है, यो फोरमा चाहिँ हामीले के गर्छौँ? 2080/03 अनि 20, 20 भनेको चाहिँ के हो? गते हो नि त, होइन? सो यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब घटाउँछौँ। अब 20मा चार घटाउनु, यता घटाउन त मिलेन। सो यहाँबाट चाहिँ हामीले चाहिँ के दिन्छौँ? यो चाहिँ मन्थ हो है, यताको चाहिँ पख्नु त, यो चाहिँ मन्थ हो, एम भयो, यो इयर हो अनि यो डे हो है। एक महिनामा त कति दिन हुन्छ? 30 दिन हुन्छ नि त, होइन? सो यो भनेको चाहिँ 30 इन्टु सेभेन गरेर चाहिँ यो सेभेन थ्री चाहिँ 210 डेज हो क्या है। यो सेभेन भनेको 210 दिन हो। तर अब हामीले यो चार त 20मा घटाउन मिलेन। सो हामीले चाहिँ एक महिना चाहिँ यसलाई दिन्छौँ के, डेलाई दिन्छौँ। एक महिना दिँदाखेरि त के हुने भयो? 30 दिन दिएको भयो नि त। दिनलाई जाँदाखेरि त 30 दिन हुने भयो, होइन? यहाँ पो एक महिना त, तर उता जाँदाखेरि त 30 दिन हुने भयो। भनेपछि 30 अनि पहिला भएको चार जोडेर के हुने भयो? 34 दिन हुने भयो टोटलमा है। यहाँ चाहिँ के हुने भयो? 34 दिन हुने भयो कि 34 हुने भयो। भनेपछि 20 माइनस 34 गर्दा कति हुने भयो? 14 है। 14 हुने भयो भने यहाँबाट एक महिना उता गएछ भने त छ हुने भयो, भनेपछि थ्री हुने भयो। बुझ्नुभयो? भनेपछि अब हामीसँग के रहेछ? हाम्रो यहाँ चाहिँ सिबिपी अथवा यो एलएमपी गरेपछि हाम्रो एन्सर कति आएर रहेछ? 3 month plus 14 days चाहिँ के आएको रहेछ हाम्रो? यो सब्ट्र्याक्ट गर्दै यति आएर रहेछ। यहाँसम्म बुझ्नु भएको छ? 3 मन्थ कसरी आयो र 14 डेज कसरी आयो बुझ्नुभयो है? ठिक छ यहाँसम्म? ठिक छ कि छैन? घटाएपछि यो उता दियो, एक महिना दियो भनेपछि त एक महिना त 30 दिन हो। भनेपछि 30 दिन दिएको कारणले 30 प्लस चार गरेर एक महिना दिएको भएर 34 भएको। 34मा 20 घटाउँदाखेरि 14 भइहाल्यो। यतापट्टि छ रह्यो। एक महिना उता दिएपछि त एक महिना उता दिएमा हामीले, त्यही भएर कति हुने भयो? 7 महिनाबाट 6 महिना हुने भयो र छ र तिन घटाउँदाखेरि तिन हुने भयो है। सो अहिले हामीसँग के छ? 3 मन्थ 14 डेज चाहिँ छ है। यहाँ एकचोटि यो चाहिँ याद गरेर राखौँ है। यहाँ अलिक अटेन कि, त्यही भएर। So 3 month plus 14 days चाहिँ हामीलाई के गर्नु पऱ्यो? अब यहाँको हामीले चाहिँ टोटल डेज निकाल्नु पऱ्यो, किनकि विक अफ जेस्टेसन निकाल्ने हो नि त, विक निकाल्ने हो नि त। सो पहिला डेज निकाल्नु पऱ्यो है। सो डेजको लागि के गर्नु पऱ्यो? 3 मन्थ भनेको कति हो? 3 इन्टु 30 प्लस, ला फेरि लाइन नभएर भन्नुहुन्छ। ओके, यस्तो हो कि कसले हो मलाई फेरि भनिदिनु भन्नुभएको, यस्तै हुन्छ बिच बिचमा है, कस्तो गाह्रो हुने। सो टोटलमा चाहिँ के हुन्छ अहिलेको हाम्रो? तपाईँले सिबिपी माइनस एलएमपी गरेर चाहिँ हामीले के कति निकालेको थियौँ? 3 month plus, okay, त्यो फेरि अहिले भनौँ न है त तपाईँलाई। अहिले योमै कन्टिन्यू गरौँ, फेरि यता र यता हुन्छ क्या है। सो हामीसित त अहिले कति आएको थियो सब्ट्र्याक्ट गर्दाखेरि? 3 month plus 14 days आएको थियो, होइन? सो यो मलाई चाहिँ अब हामी डेजमा कन्भर्ट गर्छौँ भनेपछि 3 into 30 plus 14 गरेर दुवैलाई नै डेज डेजमा बनायौँ भनेपछि 90 प्लस फोर गर्दाखेरि हामीसँग कति आयो? Nine A sorry, 90 plus four गर्दाखेरि 94 आयो है। है, यो भनेपछि कति आयो हाम्रो? तेरिका, अब फेरि यो उता गएर बस्थ्यो पेन। एकैछिन।
लेख्न नमिल्ने, 14को डेज फोर होइन, फोर, सरी, 14। त्यही त म यहाँ लेख्न मिलेन क्या, मेटाइदिएको। फेरि यो पेनै कहाँ गयो फेरि पढो, म त कहाँ जाउँ होला। ए हुन्छ नि। सो यसमा चाहिँ के हुने भयो? यहाँ चाहिँ 14 डेज हुने भयो, होइन? ल, म यहाँ उसमै गर्छु। सो हामीसँग के थियो? 3 मन्थ्स प्लस कति थियो? 14 डेज थियो, होइन? सो अब हामी दुवैलाई नै मन्थ के अरे डेजमा लानु पर्यो भनेपछि थ्री इन्टु कति हुने भयो? इन्टुको साइन कहाँ हुन्छ फेरि यहाँ? Three, okay, three into 30 भनेपछि 90 है, 90। Okay, 90 plus 14 गर्दाखेरि हामीसँग कति डेज हुने भयो? 90 प्लस 14 गर्दाखेरि कति हुने भयो? 404 हुने भयो, होइन? सो हामीसँग अहिले 104 डेज आयो। अहिलेको घटाएपछिको 3 मन्थ, यो एन्सर घटाएपछि 3 मन्थ 14 डेज आयो। सो त्यसपछि थ्री मन्थलाई डेजमा लाँदाखेरि थ्री इन्टु नाइन थर्टी गर्दाखेरि 90 आयो, प्लस 14 गरेर 104 डेज आयो भने अब विकमा लानलाई त कति हुन्छ? एक हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ। सो अब चाहिँ हामीले के गर्छौँ? सेभेनले चाहिँ के गर्छौँ? 104लाई चाहिँ के गर्छौँ? डिभाइड गर्छौँ है। सो सेभेनले 104लाई डिभाइड गर्नु त एकचोटि कति आउँछ? 704 divide by seven गर्नुहोस् त एकचोटि। एकचोटि यो लिभ गरेर फेरि आउँछु ल अर्कोबाट। यो गर्दै गर्नु त म आइहाल्छु, यहाँ जोइन गरेर आइहाल्छु है। मेरो यहाँबाट यो पेनै कहाँ गयो गयो कि आफै हरायो। So five seven. त 104 डेज आएको छ नि, होइन? सो अब 104लाई चाहिँ अब हामीले के गर्ने भन्थेँ मैले? सातले भाग गर्नुहोस् भनेको थिएँ, होइन? डिभाइड गर्नुहोस् भन्दाखेरि कति आयो हामीले? सेभेन वान जा सेभेन भनेपछि थ्री आयो। Seven four जा 28, seven five 35, seven four जा 28 आयो भनेपछि 28, 29, 30, 31, 32, 33, 34, six भनेपछि 14 विक्स 6 डेज चाहिँ हाम्रो के भयो? विक्स अफ जेस्टेसन भयो के। अब बुझ्नुभयो? यो माथिको जति माथि रहेको छ नि, त्यो चाहिँ 14 हुने भयो। तर रहेको चाहिँ सिक्स चाहिँ के हुने भयो? डेज हुने भयो कि। सो यसरी चाहिँ हामीले के गर्छौँ? विक अफ जेस्टेसन चाहिँ निकाल्छौँ है। अब केही प्रब्लम छ? हामीले के गर्यौँ फर्स्टमा? फर्स्ट स्टेप के थियो हाम्रो? फर्स्ट स्टेप हाम्रो के थियो? सिबिपी माइनस सिबिपी है। हाम्रो सिबी माइनस एलएमपी चाहिँ के थियो? फर्स्ट स्टेप थियो है। फर्स्ट स्टेप हामीले यो गर्छौँ। सो यो गरिसकेपछि हाम्रो जति आउँछ थ्री, अहिले हाम्रो कति आएको थियो? 3 month plus 14 days भनेर आएको थियो नि त सिबिपी माइनस एलएमपी गर्दा। सो यसलाई त अब हामी केमा लान्छौँ? त्यसपछि हामी केमा लान्छौँ? डेजमा कन्भर्ट गर्छौँ। डेजमा कन्भर्ट गरेपछि सेभेनले चाहिँ के गर्छौँ? डिभाइड गर्छौँ। सेभेनले डिभाइड गर्छौँ भने त्यति जति एन्सरमा आउँछ, त्यसलाई नै के भन्छ हामीले? विक अफ जेस्टेसन भनिन्छ। ठिक छ। अब पहिला सिबिपी माइनस एलएमपी गर्ने, क्लिनिकल भिजिट र एलएमपीलाई घटाउने। त्यति घटाइसकेपछि मन्थ र डेजमा एन्सर आउँछ। मन्थ र डेज दुइटालाई त हामीले एकैचोटि त डिभाइड गर्नु मिल्दैन, एकै ठाउँमा कन्भर्ट गर्नु पर्यो। सो दुवैलाई एउटै बनाउनु पर्यो, होइन? सो दुवैलाई एउटै बनाउँदाखेरि डेजमा लाने, डेजमा लगिसकेपछि डेजलाई चाहिँ सातले डिभाइड गरेर विकमा चाहिँ भाग लाउने गर्दाखेरि 14 हप्ता 6 विक चाहिँ हाम्रो एन्सर आयो अहिलेको है त। अब ठिक छ? अब बुझ्नुभयो? यो बोर्डमा यस्तोमा लेखेर गराउन एकदमै झ्याउ हुने के, किनकि के अरे यो उस जस्तो बोर्डमा हातले लेखे जस्तो हुँदैन नि त, अनि त्यसले गर्दाखेरि गाह्रो हुने है त। ल, अब हामी आजको क्लासतिर जान्छौँ है त। ठिक छ। अब विक अफ जेस्टेसन।
सिबी भनेको के हो? सिबी भनेको क्लिनिकल भिजिट के, तपाईँ डक्टरकोमा जानुभएको भिजिटको दिनको हुन्छ नि, त्यसलाई सिबी भन्छ है। Clinical visit day minus LMP भनेको, इडिडी भनेको चाहिँ एक्सपेक्टेड डेलिभरी डेट भन्छ है त। यो चाहिँ विक अफ जेस्टेसन चाहिँ हामीले कति बेला भेटाउने हो भन्दाखेरि चाहिँ कति हप्ता भएछ मेरो भनेर कसैले सोध्छ नि, त्यति बेला चाहिँ भन्ने हो कि कति हप्ता भयो भने कहिले कहिले आउँदैन नि। सो आज कति दिन यो दिन भयो अनि तपाईँको कहिले मिन्स पिरियड भएको थियो त्यो भन्ने कुरा त्यसरी चाहिँ निकाल्ने है। ल, अब अर्को मजामा आज हिजो हामीले कहाँसम्म पढेको थियौँ रे? हामीले प्लासेन्टा प्रिभिया सकाएको थियौँ है हिजो। अब हामी प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सनमा हो त। प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन है। ओके, लास्टमा सिकाइन्छु ल। अब यो निकालिहालेँ मैले। अब इडिडी त हिजो सिकाएको थिएँ त 9 मन्थमा, त्यसमा आएको तपाईँको एलएमपीमा चाहिँ 9 महिना र 7 दिन जोड्ने त हो नि। दिनमा 7 दिन जोड्ने, महिनामा 9 जोड्ने, अनि त्यसरी त आइहाल्छ नि। इडिडी त त्यस खासै गाह्रो छैन है। ल, अब आज हामी गर्दैछौँ प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन है। अनि what is pregnancy induced hypertension? Pregnancy induced hypertension भनेको के हो र write the clinical features, sign and symptoms के के हुन्छ र म्यानेजमेन्ट अफ सिभियर प्रिक्ल्याम्सिया चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हामी अहिले सिक्छौँ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, आइरहेको छ। प्रिक्ल्याम्सियाको म्यानेजमेन्ट चाहिँ प्रायः आउँछ नि है। सो प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन भन्नाले चाहिँ गर्भावस्थामा युजली 20 to 20 weeks पछि चाहिँ रक्तचाप तपाईँको ब्लड प्रेसर 140/90 mmHg भन्दा बढी हुन्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ? प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन। प्रेग्नेन्सीका कारणले गर्दा भएको हाइपरटेन्सनलाई के भनिन्छ? प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन, पिआइएच पनि भनिन्छ है। यसमा चाहिँ के हुन्छ भन्दा प्रोटिन युरिया, तपाईँको युरिनमा चाहिँ प्रोटिनको मात्रा चाहिँ बढी देखिन्छ अथवा सुन्नेको, हात खुट्टाहरू सुन्निनु पनि सक्छ, नसुन्निनु पनि सक्छ है। सो सिम्पल भाषामा भन्नुपर्दा प्रेग्नेन्सीले निम्त्याएको हाइपरटेन्सन, प्रेग्नेन्सीले निम्ताएको ब्लड प्रेसरलाई हामी के भन्दो रहेछौँ? Pregnancy induced hypertension. अस्ति हामीले हाइपर एमेसिस पढेको थियौँ नि होइन? एमेसिस पढ्दाखेरि चाहिँ के त्यो प्रेग्नेन्सीको बेलामा धेरै भमिटिङ भएको कारणले गर्दा हाइपर एमेसिस भने जस्तै, जेस्टेसनल डायबिटिज भनेको जेस्टेसनको बेलामा डायबिटिज भने जस्तै, प्रेग्नेन्सीको बेलामा हुने हाइपरटेन्सनलाई चाहिँ हामी के भनिन्छ? Pregnancy induced hypertension. Okay है त। सो यसका टाइप्सहरू के के हुन्छ भन्दा चाहिँ एउटा जेस्टेसनल हाइपरटेन्सन हुन्छ है। सो जेस्टेसनल हाइपरटेन्सन भनेको तपाईँको प्रेग्नेन्सीको टाइममा हुने हाई ब्लड प्रेसरलाई चाहिँ के भनिन्छ? जेस्टेसनल हाइपरटेन्सन, जसमा चाहिँ BP 140/90 mm of Hg हुन्छ 20 हप्तापछि र यसमा चाहिँ प्रोटिन युरिया चाहिँ हुँदैन है, त्यस्तो प्रोटिन युरिया देखिँदैन भने प्रि इक्ल्याम्सियामा चाहिँ के देखिन्छ? प्रिक्ल्याम्सिया छ भने चाहिँ बिपी पनि के हुन्छ? बढी हुन्छ र प्रोटिन युरिया पनि के हुन्छ? मोर देन 300 mg चाहिँ 24 आवर्समा देखिन्छ। यसमा इडेमा हुन पनि सक्छ, नहुन पनि सक्छ। प्लस माइनस भनेको चाहिँ हुन पनि सक्ने, नहुन पनि सक्ने है त। अनि अर्को टाइप्स भनेको इक्ल्याम्सिया। सो प्रिक्ल्याम्सिया प्लस सिजर भएको छ, कन्भल्जनहरू भएको छ, फिट्सहरू देखाएको छ भने चाहिँ त्यसलाई इक्ल्याम्सिया भनिन्छ। र अर्को भनेको चाहिँ क्रोनिक हाइपरटेन्सन। अहो, कस्तो चिसो। क्रोनिक हाइपरटेन्सन भनेको चाहिँ पुरानो पहिल्यैदेखि नै है। अहिलेको चाहिँ जेस्टेसनल भनेको त तपाईँको के अरे यो प्रेग्नेन्सीको बेलामा मात्रै हुने हो नि त। सो क्रोनिक हाइपरटेन्सन भनेको चाहिँ यदि तपाईँको प्रेग्नेन्सीभन्दा पहिलादेखि तपाईँ बिपी को पेसेन्ट हुनुहुन्थ्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के भनिन्छ? क्रोनिक हाइपरटेन्सन है त। सो के के रहेछ टाइप्स? एउटा जेस्टेसनल हाइपरटेन्सन रहेछ, जुन चाहिँ के हुन्छ, गर्भावस्थामा मात्रै भएको, पहिला थिएन है। अहिले गर्भ बसिसकेपछि हुने रक्तचाप, उच्च रक्तचापलाई चाहिँ हामी के भनिन्छ? जेस्टेसनल हाइपरटेन्सन भनिन्छ, जहाँ चाहिँ बिपी मात्रै बढी हुन्छ तर प्रोटिन युरियाहरू चाहिँ देखिँदैन है। युरियामा प्रोटिनको मात्रा बढी चाहिँ देख्दैन।
भने प्रिक्ल्याम्सियामा चाहिँ के हुन्छ? बीपी पनि बढी हुन्छ प्लस प्रोटिन्युरिया पनि देखिन्छ। अनि इक्ल्याम्सियामा चाहिँ के हुन्छ? प्रिक्ल्याम्सियामा भएको सबै फिचर पनि हुन्छ प्लस के हुन्छ? सिजर पनि एड हुन्छ त्यसमा। र क्रोनिक हाइपरटेन्सनमा चाहिँ के हुन्छ? तपाईँको पहिल्यैदेखि भएको प्रेसरलाई चाहिँ हामी के भन्छ? क्रोनिक, दीर्घकालीन, के लामो पुरानोदेखि भएको दीर्घकालीन हाइपरटेन्सनलाई चाहिँ क्रोनिक हाइपरटेन्सन भनिन्छ है त। सो यसको रिस्क फ्याक्टरहरू के के हो भन्दाखेरि चाहिँ, जोखिमका कारकहरू के के हुन् भन्दा चाहिँ प्राइमी ग्राभिडा, पहिलो आमाहरू हुनुहुन्छ भने उहाँ पनि के हुनुहुन्छ? रिस्कमा हुनुहुन्छ। र यदि एज 20भन्दा कम उमेरमा अथवा 35भन्दा बढी उमेरमा प्रेग्नेन्ट हुनुभएका आमाहरू हुनुहुन्छ भने पनि त्यसलाई के भनिन्छ? त्यो उहाँहरूलाई पनि, सरी, के अरे प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन हुने चान्सेस चाहिँ बढी हुन्छ है। मैले रेकर्डिङ भइरहेछ है मेरो यहाँ? के रेकर्डिङ भएको छ होला? ओके ल। ओके, त्यसपछि अर्को भनेको चाहिँ मल्टिपल प्रेग्नेन्सी, धेरै बच्चा गर्भावस्थामा छ भने पनि त्यसले गर्दाखेरि के हुनसक्छ? हाइपरटेन्सन हुनसक्छ। र अर्को भनेको पहिला पनि हिस्ट्री थियो, बिचमा ग्याप भयो र अर्को बेबी पाउने बेलामा पनि हुनसक्छ। अर्को भनेको मोटोपन, यदि आमा एकदमै मोटोपन भएको छ, ओबेसिटी भएको छ भने उहाँलाई हुनेछ भने, यदि हिस्ट्री अथवा फ्यामिली हिस्ट्रीमा चाहिँ हाइपरटेन्सन छ भने पनि। हजुर, ला छ पानी पर्यो भने पनि के हुनसक्छ? हाइपरटेन्सन चाहिँ हुनसक्छ है। पहिला जेनेटिकमा के अरे जिनमा चाहिँ हाइपरटेन्सन छ भने पनि के हुनसक्छ? के अरे प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन चाहिँ हुनसक्छ भने यसको क्लिनिकल फिचर्सहरू चाहिँ के के हो भनेर चाहिँ, लक्षणहरू के के हो भन्दा चाहिँ एउटा हाई बिपी त हुने नै भयो र अर्को भनेको शरीरमा स्वेलिङहरू, हात मुख पाउहरू चाहिँ के हुने भयो? स्वेलिङहरू हुने भयो है। अनि अर्को प्रोटिन्युरिया भनेको चाहिँ युरिनमा चाहिँ प्रोटिनको मात्रा बढी देखिने भयो। र अर्को हेडेक, सिभियर हेडेकहरू, टाउको दुख्ने, अनि भिजुअल डिस्टर्बेन्स भनेको चाहिँ आँखा धमिलो हुने है, अनि धुलो के अरे त्यो वरिपरि नदेखिनु त्यस्तो हुने भने एपिगेस्ट्रिक पेन भनेको चाहिँ सबै अप्परको एब्डोमिनहरू चाहिँ दुख्ने चाहिँ हुन्छ। ल भने कम्प्लिकेसन्सहरूमा ढोका ढ्याप्प लगाइदेऊ न। सो कम्प्लिकेसन्सहरूमा चाहिँ जटिलताहरू चाहिँ के के हुन्छ भन्दाखेरि म्याटर्नलमा चाहिँ इक्ल्याम्सियाहरू देखिन थाल्छ है। अनि HELLP syndrome भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ HELLP syndrome भनेको चाहिँ हेमोलाइसिस है, जुन भनेको चाहिँ रक्तकोशिका फुट्नु, तपाईँको आरबिसीहरू प्रोडक्सन हुने भएको हुन्छ नि हेमोलाइसिस, त्यो चाहिँ के हुन्छ? फुट्छ है। सो त्यो हुन्छ। अर्को भनेको चाहिँ एलिभेटेड, त्यो तपाईँहरूलाई थाहा, त्यो त जन्डिसको उस हो नि, थाहा छ नि होइन? धेरै फुटेको कारणले गर्दाखेरि जब लिभरले चाहिँ राम्रोसँग फङ्सन गर्न सक्दैन आरबिसीलाई चाहिँ, त्यसपछि चाहिँ अनि जन्डिस हुने हो नि त। सो त्यो हुन सक्छ कि। सो अर्को भनेको एलिभेटेड लिभर इन्जाइम, एल को फुल फर्म है त्यो HELLP syndrome भनेको के हो भन्नुहुन्छ भने एच भनेको हेमोलाइसिस भनेको आरबिसीहरू फुट्छ होइन, फर्मेसन हुने 120 डेजमा हुनुपर्ने हो नि त, तर त्योभन्दा नै धेरै चाहिँ आरबिसीहरू चाहिँ फुट्न थाल्छ क्या। सो त्यो हुन्छ एउटा। अर्को भनेको चाहिँ इएल भनेको चाहिँ एलिभेटेड लिभर इन्जाइम, कलेजोमा भएको इन्जाइम्सहरू चाहिँ बढ्छ। र अर्को भनेको चाहिँ एलपी भनेको चाहिँ लो प्लेटलेट अथवा प्लेटलेटहरू चाहिँ कम हुन्छ है यो बेलामा चाहिँ। सो यस्तो कम्प्लिकेसन हुने चान्सेस हुन्छ भने अर्को चान्सेस भनेको चाहिँ रेनल फेलियर, किडनीहरू फेलियर हुनसक्छ। अनि फिटलमा चाहिँ के कम्प्लिकेसन देख्छ भने बच्चा चाहिँ ग्रोथ हुँदैन, इन्ट्रा युटेराइन ग्रोथ रिटार्डेसन हुन्छ, ग्रोथ हुँदैन र प्रिटर्म र के हुन्छ, प्रिटर्म बर्थ हुन्छ र कहिले कहिले के हुन्छ, स्टिल बर्थ हुने पनि चान्सेस हुन्छ है। यदि इक्ल्याम्सिया ट्रिट गरेन अथवा प्रिक्ल्याम्सिया ट्रिट गरेन अथवा प्रेग्नेन्सी इन्ड्युस हाइपरटेन्सन ट्रिट गरेन भने चाहिँ यस्तो कम्प्लिकेसन्स चाहिँ आउन सक्छ है। किनकि हाइपरटेन्सन अलिकति बिग्रिँदै गइसकेपछि हुने प्रिक्ल्याम्सिया, प्रिक्ल्याम्सिया पनि सिभियर हुँदै गएपछि हुने इक्ल्याम्सिया हो क्या। सो त्यही भएर हामीले सुरुमै नै बिपीलाई चाहिँ के गर्नुपर्छ, म्यानेज गर्नुपर्ने हुन्छ है त। ठिक छ, यहाँसम्म केही प्रब्लम छ भन्नुहोस् त, हामी म्यानेजमेन्टमा जानु अघि। अहिलेसम्म हामीले के के कुरा गऱ्यौँ? टाइप्स कुरा गऱ्यौँ, त्यसपछि हामीले रिस्क फ्याक्टर कस्तो कस्तोमाहरू चाहिँ जोखिममा हुनुहुन्छ भनेर प्राइमी ग्राभिडा जो फर्स्ट टाइम मदर हुनुहुन्छ होइन, एज 20भन्दा कम, 30भन्दा बढी छ, जसको मल्टिपल प्रेग्नेन्सी छ, पहिला पनि पिआइएच भएको हिस्ट्री छ, जो मोटो हुनुहुन्छ होइन, जसलाई फ्यामिलीमा पनि हाइपरटेन्सनको हिस्ट्री छ भने उहाँहरूलाई मोर रिस्क हुने भयो है। उहाँहरूलाई अलिक छिटो हुन्छ कि भनेर उहाँहरू अलिक सचेत हुनु पर्यो अझै छिटो भने उहाँहरूलाई देखिने अथवा अरूहरूलाई पनि यो भएको सिम्टम देखिँदा चाहिँ के के हुने रहेछ? बिपी हाई हुने रहेछ, इडेमाहरू सुन्निनेहरू, स्वेलिङहरू, हात पाउ मुखहरू सुन्निने रहेछ, युरिनमा प्रोटिन बढी देखिने रहेछ होइन, टाउको दुख्ने हुँदो रहेछ, भिजुअल डिस्टर्बेन्सेस भनेको आँखा धमिलो देख्ने हुँदो रहेछ, एपिग्यास्ट्रिक पेन भनेको चाहिँ ग्यास्ट्रिक रिजनहरूमा चाहिँ पेन हुने, अप्पर एब्डोमिनहरू चाहिँ दुख्नेहरू चाहिँ यसको चाहिँ के रहेछ? सिम्टम्सहरू रहेछ भने यदि यसलाई ट्रिट गरेन भने चाहिँ मदरमा चाहिँ के देखिने रहेछ? इक्ल्याम्सिया देखिने रहेछ होइन। अर्को भनेको HELLP help syndrome देखिने रहेछ है। अनि अर्को रेनल फेलर चाहिँ देखिने रहेछ भने फिटलमा चाहिँ के हुने रहेछ? फिटस चाहिँ ग्रोथ नहुने, उसको हुनुपर्ने अनुसारको ग्रोथ नहुने, प्लस उनलाई चाहिँ प्रिटर्म बर्थ हुने चान्सेस र अर्को स्टिल बर्थ हुन सक्ने पनि चान्स चाहिँ फिटलमा चाहिँ देखिन्छ। ठिक छ, अब केही प्रब्लम छ त यहाँसम्म? यो 10 मार्क्सको हुनसक्छ है। ल। सो अर्को म्यानेजमेन्टमा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ ड्युरिङ कन्भल्जन चाहिँ साउट फर हेल्प है। सो ड्युरिङ कन्भल्जन चाहिँ हामीले के गर्नुपर्छ? साउट फर हेल्प गर्नुपर्छ। त्यसपछि भाइटल साइन्सहरू मोनिटर गर्नुपर्छ। त्यसपछि सिक्रेसनहरू चाहिँ एस्पिरेट हुन्छ कि भनेर चाहिँ क्लाइन्टलाई चाहिँ के गर्नुपर्छ? लेफ्ट ल्याटरल पोजिसनमा चाहिँ हामीले चाहिँ राख्नुपर्छ र आमालाई चाहिँ एक्लै चाहिँ छोड्न हुँदैन, किनकि जर्की मुभमेन्टहरू आउँदाखेरि, कन्भल्जनहरू, फिट्सहरू आउँदाखेरि आमा फल हुनसक्छ होइन, जसले गर्दाखेरि इन्जुरिज हुन, ट्रमाहरू हुने चान्सेस हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्नु हुँदैन? उहाँलाई छोडेर चाहिँ हिँड्न चाहिँ हुँदैन है, कन्भल्जन्स भएको बेलामा हो भने। If कन्भल्जन स्टप्स, यदि कन्भल्जन स्टप्स भएको छ भने चाहिँ तपाईँले के गर्नुपर्छ? एयरवे चेक गर्नुपर्छ। यदि सक्सनिङ नेसेसरी छ भने, चाहिने छ भने सक्सनिङ गर्नुपर्छ। त्यसपछि O2 इन्हेलेसन गर्नुपर्छ, जसलाई चाहिँ 4 to 6 litre of O2 हामीले अक्सिजन दिने गर्छौँ है। आइभी लाइनहरू चाहिँ हामीले सकेसम्म दुईवटा खोल्छौँ होइन, कहिले एउटा मात्रै भए पनि खोल्छौँ, तर ओपन आइभी लाइन चाहिँ जहिले नै। साउट भनेको के हो? साउट भनेको के हो? साउट भनेको कराउने, हेल्पको लागि बचाउनु, आउनु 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 त भने तपाईँहरूलाई के इमर्जेन्सी पऱ्यो भने अरू साथीहरूलाई बोलाउनु न, त्यो भनेको है लक्ष्मीजी। भने ओपन आइभी लाइन भनेको गिभ आइभी फ्लुइडमा चाहिँ ओपन आइभी लाइन भनेको चाहिँ आइभी लाइन चाहिँ खोल्ने, अनि त्यसपछि आरएल चाहिँ हामीले के गर्ने? दिने है। अनि अर्को भनेको हामीले यतिसम्म गरेर दिएछ भने आरएल यस्तो चाहिन्थ्यो होइन, अनि त्यो चाहिँदाखेरि यस्तो निचरेर नै दिन्थ्यौँ क्या हामीले आरएल त्यस्तो हुन्थ्यो होइन। कहिले कहिले त्यो हाइपोमा जाँदाखेरि मदरहरू आरएल, अनि कहिले कहिले यो पिपिएच हुँदाखेरि पनि हामीले के गर्थ्यौँ भने त्यो आरएल पुगेन भने पनि निचरेर भए पनि यस्तो निचरेर नै दिन्थ्यौँ। तपाईँहरूले कहिले दिनुभएको छ त्यसरी? दिनुभएको छ? लौ न, हेल्प सिन्ड्रोम भनेको के हो भन्नु चाहिँ यत्रो हेर्नु त, यहाँ मैले यहाँ लेखाइदिएको छु त हेल्प सिन्ड्रोम। ए, हेल्प सिन्ड्रोम भनेको के हो? एच भनेको हेमोलाइसिस हो, जहाँ चाहिँ रक्तकोशीहरू फुट्छन्, आरबिसी प्रोडक्सन भएको ठाउँहरू त्यो हुन्छ नि, त्यो फुट्छ। अनि त्यसपछि इएल भनेको एलिभेटेड लिभर इन्जाइम भनेको कलेजोमा भएको इन्जाइमहरू बढ्छ र अर्को एलपी भनेको प्लेटलेट कम हुन्छ, जसलाई चाहिँ हामी के भनिन्छ? हेल्प सिन्ड्रोम भनिन्छ। ठिक छ। ठिक छ। ल, के भन्नुभएको छ? लेबरको बेलामा बिपी बढेमा एम्लोडिपिन मिल्छमा यस्तो हुन्छ। एम्लोडिपिन भनेपछि ट्याब भइहाल्यो है। हामीले लेबिटालोलहरू चाहिँ युज गर्छ प्राय होइन दिँदाखेरि। यो चाहिँ फर्स्ट लाइन अफ ट्रिटमेन्टमा चाहिँ त्यो एम्लोडिपिन चाहिँ पर्दैन बिपी बढ्दा, यदि लेबरको बेलामा हो भने। अरू बेलामा चाहिँ एम्लोडिपिन गर्छ होला, तर के अरे लेबर भएको बेलामा चाहिँ फर्स्ट लाइन अफ ट्रिटमेन्ट चाहिँ। इक्ल्याम्सियाको माथि देखाउनु कहाँ छ? इक्ल्याम्सियाको कुरा गरेकै छैन हामीले। प्रेग्नेन्सी इन्ड्युस इक्ल्याम्सियाको त हामीले अस्ति गरिसक्यो जस्तो लाग्यो मलाई, होइन र? लेबिटालोल दिन्छ हामीले first line of treatment, nifedipine अनि लेबिटालोलहरू दिन्छ। कहाँ छ इक्लाम्सिया? यो इक्लाम्सिया त यहाँ छ अलिकति मात्रै। मैले इक्लाम्सियाको उस मात्रै हुन्छ भने इक्लाम्सिया त हामीले कुरा गरिसक्यो त।
अस्ति नै मेजर कम्प्लिकेसनमा हिजो गरे है हामीले, प्रिक्ल्याम्सिया गरे कि इक्ल्याम्सिया गरे? हिजो गरे, कहिले गरे हामीले इक्ल्याम्सिया? हाइपरेमेसिस एक्टोपिक गराएर रहेछ। सो तर प्रिक्ल्याम्सिया र इक्ल्याम्सियाको बारेमा त हामीले कतिचोटि एक्सप्लेन गरिसक्यो होइन र? माथि माथि कुराहरूमा पनि के छ, के बुझ्नु भएन इक्ल्याम्सियाको भन्नु त? लेबिटालोल पाइन्छ नि, किन नपाउनु? ओके। ठिक छ। यो इक्ल्याम्सियाको कुरामा हामीले त्यस्तो धेरै डिटेल गरे होइन। इक्ल्याम्सिया हुनसक्छ गर्छ भनेर हामीले चाहिँ त्यसमा उसको अहिले कुरा गरे हो, इक्ल्याम्सिया नै बारेमा पढाए होइन है। कसले सोध्नु भएको यो मलाई? म्याम माथि देखाउनु म्याम इक्ल्याम्सियाको भन्ने बिजीजी कसले हुनुहुन्छ? हामीले इक्ल्याम्सियाको यो उस मात्रै आएको, यो टाइप्सहरूमा मात्रै आएको, डिटेलली त्यसरी पढाए होइन, इक्ल्याम्सिया मात्रै भन्नलाई। ल ओके, तपाईँहरू टेक्स्ट गर्दाखेरि मलाई अलिकति बुझ्ने गरेर लेखिदिनु न, देखाउनु इक्ल्याम्सियाको भन्नु छ, कहाँ छ इक्ल्याम्सिया भन्छु म चाहिँ है। सबै राम्रोसँग अलिकति लेख्दाखेरि अलिक हेरेर लेखिदिनु ल, म एकछिन कन्फ्युज भएर हेरिरहेको छु कि। ल सो ओके, अर्को भनेको चाहिँ ओपन आइभी लाइन चाहिँ ओपन गर्नुपर्छ। अगाडि नाम म्याम। के चाहिँ अब यस्तै भन्नुहुन्छ, अब मैले कुरै बुझ्दिनँ। अगाडि नाम म्याम। ए, अगाडि जाम भन्नुभएको हो, यस्तो हुन्छ। ए, तपाईँ भर्खर जोइन भएर हो। त्यही त, यही झ्याउ हुन्छ क्या तपाईँहरू। खोइ अब तपाईँहरूको नि प्रब्लम होला होइन, त्यही भएर बिच बिचमा जोइन हुनुहुन्छ, तर एटलिस्ट टाइममा आइदिनु न। अनि त्यो गऱ्यो भने क्लास फ्लोमा जान्छ कि है। अब कसैको प्रब्लम भएर नआउनु भएको हो भने त अब त्यसमा केही भन्नु छैन मलाई, तर यदि क्लासमा अब आफ्नै सुले ढिलो गरेर आउने हो भने चाहिँ प्लिज छिटो आइदिनु होला, किनकि एक फ्लोमा गइरहेको हुन्छ अनि फेरि त्यसलाई नै भनिराख्नुपर्छ कि है। ओके, त्यही भएर रेकर्ड आउँछ, हेर्नु होला है त। ल सो अर्को भनेको चाहिँ हामीले के गर्छौँ? आइभी लाइन खोल्छौँ होइन, आइभी फ्लुइडहरू आरएलहरू दिन्छौँ। त्यसपछि युरिनरी क्याथराइजेसन गरेर चाहिँ हामीले चाहिँ के गर्छौँ? फ्लुइड ब्यालेन्स गर्छौँ र प्रोटिन युरियाको लागि चाहिँ चेक गर्छौँ भने अर्को भनेको चाहिँ बेड साइड क्लटिङ टेस्ट पनि हामीले चाहिँ गर्ने गर्छौँ है। कतिको क्लटिङ कतिको भइरहेछ कि भएको छैन भनेर चेक गर्नको लागि पनि हामीले बिटी पनि हेर्छौँ। र अर्को भनेको चाहिँ एन्टी कन्भल्जेन्टको लागि चाहिँ हामीले यदि कन्भल्जन आउँछ भने फर्स्टमा चाहिँ हामीले magnesium sulphate MgSO4 drug of choice हो है। त्यो कहिले कहिले हाइलाइट गर्नु होला है, मैले हाइलाइट गरिदिएको छु नि। सो एन्टी कन्भल्जेन्टको लागि हामीले के दिइन्छ भनेर कहिले कहिले सोध्यो भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ? हामीले एमजिएसओ फोर दिन्छौँ। कहिले कहिले एमजिएसओ फोर भन्न त भनिन्छ, तर त्यसको नाम के हो, म्याग्नेजियम सल्फेट हो भन्ने चाहिँ कतिलाई थाहा नहुन पनि सक्छ है। तपाईँहरूलाई थाहा होला, तर नहुने यदि कोही हुनुहुन्छ भने म्याग्नेजियम सल्फेट र एमजिएसओ फोर भनेको एउटै हो है। भने डायजेपाम चाहिँ हामीले के गर्छौँ? यदि म्याग्नेजियम सल्फेट अभाइलेबल छैन भने चाहिँ हामी के गर्छौँ? डायजेपाम चाहिँ दिन्छौँ। र हामीले चाहिँ रेगुलरली चाहिँ के गर्छौँ? भाइटल साइन्सहरू, प्याटेलर रिफ्लेक्सहरू, युरिन आउटपुट, फेटल हार्ट साउन्डहरू चाहिँ हामी के गर्छौँ? रेगुलरली नै मोनिटर गरिरहेको छौँ। यो चाहिँ कन्भल्जन स्टप हुँदा है, कन्भल्जन हुँदा हुँदा यो गर्न मिल्दैन, मोनिटरिङहरू गर्न चाहिँ भाइटल साइनहरू त्यस्तो लिन चाहिँ अलिक गाह्रै हुन्छ भने अब मेन हामीले के भनेको छ, फर्स्ट लाइन अफ ट्रिटमेन्ट भनेको त म्याग्नेजियम सल्फेट हो नि त डोज है, सिभियर इक्ल्याम्सिया र इक्ल्याम्सियाको लागि। सो यसमा चाहिँ हामीले चाहिँ एकदमै फोकस भएर चाहिँ हेर्नुपर्छ है, किनकि यो भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट मेडिसिन हो। यो प्रायः हामीलाई क्वेसनमा आइरहेको नै हुन्छ है। सो यसमा चाहिँ फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग एमजिएसओ फोर चाहिँ 50% सल्युसनमा चाहिँ वान एम्पुलमा आउँछ, एउटा एम्पुल आउँछ जसको सोल्युसन चाहिँ के हुन्छ? 50% हुन्छ। त्यसमा चाहिँ एमजिएसओ फोर चाहिँ 50% सल्युसन आउँछ भने यो चाहिँ एउटा वान एम्पुलमा आउँछ र वान एम्पुल बराबर ग्राममा चाहिँ कति हुन्छ? 1 ग्राम हुन्छ भने एमएलमा चाहिँ के हुन्छ? 2 एमएल हुन्छ। यो एउटै हो है। वान एम्पुल भनेको 1 ग्राम भनेको र 2 एमएल भनेको चाहिँ एउटै हो, जस्ट के हो, यसको युनिट फरक हो है। वान एम्पुलमा कति हुन्छ? 1 ग्राम हुन्छ भने 1 ग्राममा चाहिँ कति हुन्छ? 2 एमएल हुन्छ है। सो एउटा एम्पुल चाहिँ कतिको आउँदो रहेछ? 2 एमएलको आउँदो रहेछ भनेर बुझ्नु होला है।
भने हामीले फर्स्टमा के गर्छौँ? सिजर आइरहेछ, आमा प्रिक्ल्याम्सियामा छ, इक्ल्याम्सियामा छ भने चाहिँ हामीले फर्स्टमा लोडिङ डोज दिन्छौँ नि त। अनि बल्ल त्यसलाई मेन्टेन गर्नको लागि के गर्छौँ? मेन्टेनेन्स डोज दिन्छ। सो फर्स्टमा लोडिङ डोज कसरी दिने भन्दाखेरि चाहिँ फर्स्ट फेज र सेकेन्ड फेज हुन्छ है यसमा पनि। सो फर्स्ट फेजमा दिँदाखेरि चाहिँ हाम्रो जुन सोल्युसन छ त्यो चाहिँ कति हो? 50% हो नि। तर फर्स्ट फेजमा हामीले 50%ै भन्दा हामीले यसलाई चाहिँ 20% बनाएर चाहिँ दिन्छौँ है। सो त्यसको लागि चाहिँ जुन 4 ग्राम 50% MgSO4लाई चाहिँ हामीले के गर्छौँ? 20% बनाएर चाहिँ आइभी दिनुपर्छ है। 4 ग्राम दिनुपर्छ भनेपछि अब हामीले के गर्नु पर्यो? हामीले दिनुपर्ने चाहिँ यति हो कि यो यति डोज चाहिँ हामीले फर्स्टमा के गर्नुपर्छ? फर्स्ट फेजमा चाहिँ हामीले के गर्नुपर्छ? दिनुपर्ने हुन्छ है त। है, सो 4 ग्राम 50% MgSO4लाई चाहिँ हामीले के गर्नुपर्छ? 20% बनाएर दिनुपर्छ। त्यसको लागि अब हामीले के गर्ने? एउटा 20 एमएलको सिरिन्ज लिने है। 20 एमएलको सिरिन्ज लिने। सो 4 ग्राम भन्ने बित्तिकै कति रहेछ? 4 ग्राम भनेको फोर एम्पुल, 1 ग्रामको वान एम्पुल भनेपछि 4 ग्रामको चाहिँ के रहेछ? फोर एम्पुल भनेपछि चारवटा एम्पुल लिने, जुन भनेको चाहिँ 4 ग्राम अथवा 8 एमएल हो। एमएलमा त टू इन्टु टू छ नि त। So 4 gram or 8 ml भनेको चाहिँ एउटै हो है। Four ampoule equals to 4 gram equals to 8 ml भनेको एउटै हो। जुन चाहिँ फर्स्टमा चाहिँ कति हुन्छ? 50% MgSO4 हुन्थ्यो, तर यसलाई चाहिँ हामीले के गर्नुपर्छ? 20% बनाउनको लागि हामीले के गर्नु पऱ्यो? पहिला फोर एम्पुल लिने। फोर एम्पुल MgSO4 लिँदाखेरि चाहिँ अनि त्यसमा चाहिँ हामीलाई के हुने? 8 एमएल त के अरे एमजिएसओ फोरै हुने भयो भने अब बाँकी रहेकोमा चाहिँ हामीले के गर्छौँ? 12 एमएल चाहिँ डिस्टिल वाटर चाहिँ एड गर्छौँ। सो that हामीले के गर्न मिल्यो? यसलाई 20% चाहिँ बनाउन मिल्यो। बुझ्नुभयो? 20% बनाएर दिने हो नि त सुरुमा। सो त्यसले गर्दा 20% बनाउनको लागि चाहिँ हामीलाई कति बनाउनु पऱ्यो? 20 एमएल बनाउनु पऱ्यो, जुनमा चाहिँ अब हामीले के गर्नु पऱ्यो? 8 एमएल चाहिँ के अरे MgSO4 add गर्नु पऱ्यो र 12 एमएल चाहिँ डिस्टिल वाटर चाहिँ गर्नु पऱ्यो है। सो अर्को अनि यसलाई चाहिँ के गर्नु पऱ्यो? आइभी दिने है। सुरुमा चाहिँ आइभी दिने हो है यो। सो आइभी चाहिँ हामीले 5 मिनटभन्दा बढी लाएर चाहिँ के गर्नुपर्छ? दिनुपर्छ है। 5 मिनटभन्दा बढी लाएर चाहिँ आइभी चाहिँ हामीले के गर्नुपर्छ? दिनुपर्छ। यहाँसम्म ठिक छ? लोडिङ डोज फर्स्ट कसरी दिने रहेछ? हामीले चाहिँ चारवटा, सरी, चार एम्पुलबाट दिनुपर्ने रहेछ। चारवटा एम्पुलको चाहिँ 20% बनाएर दिनुपर्छ। हुन त पहिला 50% हुन्छ, मेन आउने चाहिँ 50% हो, तर हामीले 20% बनाउनु पर्ने हुन्छ कि। सो त्यसको लागि चाहिँ हामीले फर्स्टमा के गर्ने रहेछ? 20 एमएलको सिरिन्ज लिने, त्यसपछि चारवटा एम्पुल फुटाएर त्यहाँबाट ड्र गर्ने, जुन भनेको कति रहेछ? 8 एमएल रहेछ। अब बाँकी भएकोलाई 20 एमएल बनाउनको लागि कति गर्नु पर्यो? 12 एमएल डिस्टिल वाटर हाल्नु पर्यो। सो त्यसरी चाहिँ 20 एमएल बनाएर चाहिँ हामीले 5 मिनट लाएर भन्दा बढी लाएर चाहिँ आइभीमा दिनु पर्यो। यो भनेको फर्स्ट फेज लोडिङ डोज हो। बुझ्नु भएको छ यहाँ? यो बुझ्नुभयो कि केही प्रब्लम छ भन्नुहोस् है, हामी स्किप गर्दैनौँ, एकचोटि बुझेरै जान्छौँ यसमा। केही प्रब्लम छ यसमा? अरूलाई नबुझेको केही छ? फेरि भनिदिनु। ओके, यस्तो हुन्छ, हामीले जब आमालाई चाहिँ प्रिक्ल्याम्सिया हुन्छ अथवा इक्ल्याम्सिया हुन्छ नि, हामीले चाहिँ MgSO4 दिनुपर्छ है। सो MgSO4 जताभावी फुटफुट दिएर त भएन, होइन? सो हामीले प्रपर डोज दिनु पऱ्यो। सो यसको डोज कसरी मेन्टेन गर्ने भन्दाखेरि चाहिँ पाउने चाहिँ यो अभाइलेबिलिटी भनेको चाहिँ आउने चाहिँ यसरी आउँछ भनेको के हाम्रो जुन एम्पुल हुन्छ नि, त्यो एम्पुलमा चाहिँ 50% सल्युसन चाहिँ MgSO4 हुन्छ। अनि त्यो चाहिँ खास गरी एउटा एम्पुलको चाहिँ 1 ग्राम अथवा 2 एमएल हुन्छ के। यो भनेको सेम हो। एउटा एम्पुल चाहिँ ग्राममा हुँदा चाहिँ 1 ग्रामै हुन्छ र एमएलमा चाहिँ 2 एमएल, सिरिन्जले तान्दाखेरि चाहिँ 2 एमएलको हुन्छ के है। एउटा एम्पुलमा चाहिँ 2 एमएल जति चाहिँ के हुन्छ? MgSO4 आउँछ। तर हामीलाई चाहिँ फर्स्ट लोडिङ डोजमा दिनुपर्ने चाहिँ कति हो? 4 ग्राम दिनुपर्ने हो। 4 ग्राम MgSO4लाई 20% बनाएर दिनुपर्ने, जुन 50% हो, तर यसलाई हामीले के बनाउनु पर्छ? 20% बनाउनु पर्छ। यदि 50%ै बना भनेको रहेछ भने चाहिँ हामीले के गर्नु, बनाउने चाहिँ होइन है। यदि बना भनेको थियो भने चाहिँ बनाउनु पर्ने थियो हाम्रो प्रिन्सिपल अनुसार भने चाहिँ हामीले के गर्थ्यौँ? डिस्टिल वाटर एड गर्थेनौँ, सट्ट तान्थ्यौँ, 4 ग्राम गर्ने बित्तिकै 50%ै हुन्थ्यो। तर हामीले चाहिँ के गर्नु भने चाहिँ हामीले यसलाई चाहिँ 4 ग्राम 50% MgSO4लाई चाहिँ 20% बनाएर आइभी दिनुपर्ने हुन्छ कि फर्स्ट फेजमा है। सो त्यसको लागि के गर्ने भन्दाखेरि चाहिँ 4 ग्राम लिने, जुन भनेको त 8 एमएल हो, एमएलमा कन्भर्ट गर्दा 8 एमएल हो भने अब बाँकी रहेको चाहिँ के गर्ने हामीले?
हो, एउटा एम्पुलमा चाहिँ 50% यहाँ लेखेको छु नि, हेर्नु न यहाँ। तपाईँहरूले नोटै हेर्नु भएको छैन कि के हो? यहाँ एभाइलेबिलिटी हेर्नु त 50% हुन्छ। मैले MgSO4 भनिरहेको छु त, वान एम्पुलमा 1 ग्राममा 2 ml हुन्छ भनेको छु मैले है। यो चाहिँ एभाइलेबिलिटी यसरी आउँछ, तपाईँको एउटा एम्पुल यतिको हुन्छ भनेको है। सो त्यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो? 20% बनाउनको लागि हामीलाई कति चाहियो? 20 mlको सिरिन्ज चाहियो। सो 20 mlमा 4 ग्राम तानिसकेपछि त 8 ml भयो। अब बाँकी रह्यो 12 ml। So 12 mlमा चाहिँ हामीले के गर्छौँ? डिस्टिल वाटर हालेर चाहिँ त्यसलाई चाहिँ 20% चाहिँ बनाएर चाहिँ हामीले चाहिँ 5 मिनट लाएर चाहिँ आइभीबाट दिन्छौँ सुरुमा है। अब ठिक छ। वेब 8C नाम थाहा छैन, अब वेब भन्नु पर्यो, वेब 8C। ठिक छ। ओके। ल, भने अब सेकेन्ड फेजमा अहिले चाहिँ आइभी दियौँ, अब चाहिँ हामी आइएम दिनुपर्छ है। सो सेकेन्ड फेज यो लोडिङ डोजै हो है। सो लोडिङ डोजमा चाहिँ हामीले के गर्छौँ सेकेन्ड फेजमा भन्दाखेरि चाहिँ इमिडिएटली चाहिँ हामीले 10 ग्राम लिन्छौँ। 10 ग्राम भनेको त 20 ml हो है। सो 20 ml 50% MgSO4 चाहिँ के गर्छौँ हामीले? आइएम दिनुपर्ने हुन्छ इमिडिएटली। आइभी 5 मिनट्स लाएर दिइसकेपछि चाहिँ हामीले आइएममा पनि दिनुपर्ने हुन्छ भने त्यसको लागि चाहिँ हामीले के गर्ने? दुईवटा बटक्समा दिने हो। त्यही भएर हामीले के गर्नुपर्छ? दुईवटा सिरिन्ज लिनुपर्छ 10-10 mlको है। 10-10 mlको चाहिँ के गर्नुपर्छ? बटक्समा चाहिँ दिनुपर्ने हुन्छ। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बटक्समा दिँदाखेरि पेन हुनसक्छ कि। सो त्यसको लागि चाहिँ हामीले चाहिँ 1 ml lignocaine, किनकि 10 ml भए पनि मेडिसिन तान्दा पनि 1 ml त्यसो तान्न त मिल्छ नि त, होइन? सो हामीले चाहिँ 1 mlमा चाहिँ 2% लिग्नोकेन चाहिँ हामीले के गर्छौँ? दुइटैमा नै एड गर्छौँ र फाइभ फाइभ एम्पुल चाहिँ के तानेर चाहिँ हामीले दुवै नै के बनाउँछौँ? 11 11 ml बनाएर दुवै बटक्समा चाहिँ के गर्छौँ हामीले? आइएम दिन्छौँ। ठिक छ। यो चाहिँ के हो? लोडिङ डोज हो है। हामीले फर्स्टमा चाहिँ आइभी दियौँ, फोर के 20% बनाएर 20 mlको सिरिन्जमा तानेर चार एम्पुल तानेर, जुन चाहिँ 8 mlको भयो, 8 ml तानेर 12 ml distil water गरेर चाहिँ हामीले दियौँ है। भने सेकेन्ड फेजमा चाहिँ हामीले के गर्छौँ? दुईवटा सिरिन्ज लिन्छौँ 10-10 ml। त्यसमा चाहिँ के गर्छौँ हामीले, ए सरी, एक एक एमएल चाहिँ पहिला लिग्नोकेन तानेर 10 ml चाहिँ हामीले के गर्छौँ, के अरे MgSO4 तानेर चाहिँ हामीले के गर्छौँ? दुइटै बटक्समा चाहिँ आइएम चाहिँ दिन्छौँ है। उम् सुरुमै लिग्नोकेन ड्र गर्ने। यस्तो हुन्छ क्या, तपाईँहरूले जहिले नै डिस्टिल वाटर यस्तोहरू गर्दाखेरि चाहिँ पहिला जहिले सोल्युसन यो लिग्नोकेन तान्ने होइन, टु सिरिन्ज लिने, लोड 1 ml तानिसकेपछि त्यो एम्पुलमा त माथि गए पनि त के हुन्छ, मिक्स भए पनि लिग्नोकेन मिक्स भयो भने केही फरक पर्दैन नि त। तर तपाईँले के अरे MgSO4 तानिसकेर लिग्नोकेन तान्दाखेरि कहिले कहिले माथि पुस भयो भने MgSO4 त्यो लिग्नोकेनमा गएर एड हुन्छ नि त। सो त्यसले गर्दा पहिला लिग्नोकेन 1-1 ml तान्ने अनि बल्ल त्यसमा चाहिँ 10 ml चाहिँ के गर्ने हामीले? MgSO4 चाहिँ ड्र गर्ने है। कविताजी, ठिक छ? बुझ्नुभयो मैले भन्नु खोजेको? अब एउटा एम्पुल भयो अरे, होइन? सो एम्पुलमा पहिला तपाईँले MgSO4 draw गर्नुभयो अरे, फर इक्जाम्पल MgSO4 draw गर्नुभयो अरे। अब लिग्नोकेनको त यत्रो हुन्छ होइन, के अरे एउटा बट्टा हुन्छ। सो त्यसलाई नै झुकाएर यसरी तान्दाखेरि कहिले कहिले झुकेर पुस भयो भने त माथि पुस हुँदाखेरि चाहिँ के हुन्छ? माथि पुस हुँदाखेरि त त्यो के अरे MgSO4 पनि माथि गएर मिक्स हुने भयो नि त त्यत्रो उसमा त है। तर के हुने भयो, तपाईँले पहिला लिग्नोकेन तान्नु भयो र पछि गएर एम्पुलको तान्नु भयो भने त त्यो लिग्नोकेन माथि पुस भए पनि आउने त त्यति नै हो नि त, सानो बट्टा नै हो नि त, आउने त त्यहीमा मिक्स हुने हो। सो त्यसले फरक पर्ने भएन क्या। भने त्यो लिग्नोकेन त अरूलाई पनि युज हुन्छ नि त, वान वान एमएलले मात्रै सबै सकिने होइन। सो त्यसले गर्दाखेरि चाहिँ हामी के गर्छौँ? पहिला लिग्नोकेन तान्छौँ अनि बल्ल चाहिँ के अरे MgSO4 तान्छौँ है। सेकेन्डमा डिस्टिल वाटर लिँदैन हामीले, सेकेन्डमा चाहिँ हामीले लिग्नोकेन लिएको ल। पर्दैन। हामीले चाहिँ 10 ग्राम दिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ 10 ग्राम दिनुपर्छ नि त। आइभीमा दिँदा पो बर्निङ सेन्सेसन हुन्छ भनेर हामी डिस्टिल वाटर गऱ्यौँ, 20% दिनुपर्ने भएको भएर है। अब त हामीले 50%ै दिने हो क्या आइएममा है। बायो एभाइलेबिलिटी भनेर पढ्नु भएको छ होला नि त, IM compare to I IM, आइभीको bio availability कति हुन्छ? बढी हुन्छ नि त, होइन? सो त्यसले गर्दाखेरि आइएममा चाहिँ अब जे भयो नि पोल्न सक्छ, गर्न सक्छ भने 20% मात्रै दिन्छौँ क्या हामीले। सो डिस्टिल वाटर गर्छौँ। बटक्समा पनि पेन हुन्छ भनेर हामीले लिग्नोकेन एड गरे हो कि। सो बटक्समा चाहिँ हामीलाई चाहिँ डिस्टिल वाटर गर्नु पर्दैन है। ठिक छ। 10 10 ml तानेर चाहिँ हामीले के गर्छौँ? 11 ml बनाउँछौँ। 1 ml चाहिँ लिग्नोकेन, 10 ml चाहिँ MgSO4 तानेर 11 11 एम्पुल चाहिँ हामीले फाइभ फाइभ के अरे एम्पुल चाहिँ के गर्छौँ हामीले चाहिँ 11 ml बनाएर चाहिँ हामीले चाहिँ बटक्समा दिन्छौँ है। फर्स्टमा 20 ml बनाउने, त्यसपछि 11 11 ml, 10 10 पनि पछि 20 नै हो, तर दुख्छ भनेर मात्रै 1 ml हामीले एक्स्ट्रा एड गरे हो क्या लिग्नोकेन है। ठिक छ। ठिक छ। ओके, म मेन्टेनेन्समा गएँ है त अब। सो मेन्टेनेन्स डोजमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले 10 ml series लिनुपर्छ मेन्टेनेन्स। अब त्यसलाई नै मेन्टेन गर्ने क्या मेन्टेनेन्स। अगाडिको लोडिङ डोज भनेको इमर्जेन्सीमा दिने कुरालाई लोडिङ डोज भन्छ है। 10 एम्पुल युज हुने भयो, अँ, 10वटा एम्पुल युज हुन्छ। 10 ग्राम दिने भनेपछि त 10 एम्पुल युज हुने भयो नि त, 10 10 ml है। 10 ml ग्राम भन्ने बित्तिकै 20 ml भयो, 20 ml भनेको 10 10 ml भयो, वान वान त लिग्नोकेन भयो है। 10 एम्पुलको त आउँदैन नि त, एम्पुल त एउटा मात्रै, एक एम्पुल 2 mlको आउँछ 1 ग्रामको। तपाईँहरूले के अरे त्यही भन्न खोज्नु भएको होइन? के के भन्नु खोज्नु भएको विमलाजी? पुरै त 10 एम्पुलको त 10वटा एम्पुल युज हुनुभयो भन्नु खोज्नु भएको? अँ हो, 10वटा एम्पुल युज हुनुभयो। टोटलमा 10, फाइभ फाइभ गरेर क्या दुइटामा है। ल, अब मेन्टेन गर्नको लागि चाहिँ हामीले के गर्छौँ? 10 mlको सिरिन्ज लिन्छौँ, त्यसमा नि के गर्छौँ हामीले? 1 ml लिग्नोकेनै तान्छौँ र त्यसमा चाहिँ अब हामीले चाहिँ के गर्छौँ, एउटा एउटामा बनाउनको लागि, दुइटामा एक एकचोटि दिनको लागि बनाएको थियौँ भने अब छुट्टा छुट्टै गरेर बनाउँछौँ। भनेको चाहिँ अब चाहिँ हामीले फाइभ एम्पुल मात्रै लिन्छौँ। अहिले 10 थियो, अब फाइभ, किनकि 10 किन थियो भन्दा दुइटा एम्पुलमा दिनु, दुइटै बटक्समा एकैचोटि दिनुपर्ने भएको भएर 10 थियो भने अब हामीले सिङ्गल सिङ्गल बटक्समा चाहिँ हामीले अल्टरनेटिभली दिन्छौँ क्या। सो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले फाइभ एम्पुल मात्रै लिन्छौँ है। सो फाइभ एम्पुल लिएर 10 mlमा चाहिँ 1 ml के अरे लिग्नोकेन जोडेर चाहिँ 11 ml चाहिँ गरेर चाहिँ हामीले अब लेफ्टमा अहिले लाउनु भएको छ भने 4 घन्टापछि राइटमा त्यही नै मिक्सचर बनाएर, त्यही नै यो डोजहरू बनाएर चाहिँ हामीले कहिले लेफ्ट कहिले राइट, लेफ्ट राइट गरेर चाहिँ हामीले चाहिँ जहिले सिजर स्टार्ट भएको हो अथवा डेलिभरीको क्रममा के अरे प्रि क्ल्याम्सिया भएको भएको भएर एमजिएसओ दिएको छ भने चाहिँ डेलिभरी भएको टाइमसम्म अर्को 24 आवर्ससम्म हामीले त्यो डोज दिन्छौँ भने, अथवा इक्ल्याम्सिया भएर एमजिएसओ दिएको हो भने चाहिँ इक्ल्याम्सिया भएको टाइमदेखि 24 आवर्ससम्म चाहिँ हामीले के गर्छौँ, यो डोज चाहिँ हामीले मेन्टेनै गरिराख्छौँ 4 4 आवरली गरेर है त। ठिक छ। कहिलेसम्म दिने भन्ने कुरा आउँदाखेरि चाहिँ हामीले के गर्दो रहेछौँ, यदि डेलिभरीको टाइममा एमजिएसओ स्टार्ट गरेको रहेछ भने चाहिँ सेकेन्ड फेजको कति टाइम पछि फर्स्ट डोज दिने म्याम? सेकेन्ड फेजको कति, कस्तो भन्नुभएको? सेकेन्ड फेजको कति टाइम? 4 4 घन्टामा हो। अब तपाईँले सोध्न खोज्नु भएको क्वेसन चाहिँ सेकेन्ड फेज सकेपछि मेन्टेनेन्स डोज कतिमा दिने भन्नु खोज्नु भएको होला, 4 घन्टामा। लोडिङ डोजको होइन होइन, लोडिङ डोज र यो सेकेन्ड फेज त इमिडिएटली नै दिने हो है। त्यो एक्ज्याक्ट टाइम भन्ने छैन है, बटक्समा चाहिँ एक्ज्याक्ट टाइम छैन, तर बिस्तारै बिस्तारै दिने है। त्यो एक्ज्याक्ट टाइम जस्तो आइभीको लागि 5 मिनटभन्दा बढी भने जस्तो बटक्समा चाहिँ त्यस्तो हुँदैन त्यस्तो, त्यसले गर्दा सकेसम्म बिस्तारै नै दिने, तर यति नै टाइम भनेर चाहिँ बटक्सलाई चाहिँ तोकेको छैन है। ठिक छ। केही प्रब्लम छ? होइन, मेन्टेनेन्स सबसाइड भए पनि एटलिस्ट 24 आवर्ससम्म चाहिँ दिनुपर्छ है। तपाईँ दिने भनेको 24 आवर्ससम्म हो, सिम्टम्स भए पनि नभए। अनि त्यसपछि यदि त्यसलाई नै फेरि कहिले कहिले के हुन्छ, एमजिएसओ टक्सिसिटी नै हुनसक्छ, त्यसको नै कुरा गर्छौँ। त्यस्तो नै भयो भने चाहिँ हामीले फेरि एन्टिडोट दिन्छौँ। तर हामीले चाहिँ यो सबसाइड भए पनि एकछिनलाई यो के हुन्छ भने तपाईँहरूलाई नै याद गर्नुहोस् न, मेडिसिन खाइराख्नु भएको छ, प्यारासिटामोल खानु चाहिँ औषधिको डोज भइन्छ, तपाईँलाई के हुन्छ, ज्वरो कम हुन्छ, फेरि आउँछ नि त। सो त्यसले गर्दा त हामी के गर्छौँ, एन्टिबायोटिक फुल कोर्स त खानुपर्छ नि त, हो कि होइन? बिरामी भए पनि नभए पनि 7 दिनको लागि एन्टिबायोटिक दिएको छ भने त डक्टरले 7 दिनसम्मै खानु पऱ्यो नि त। सो त्यसरी नै के हुन्छ, यो मेडिसिन पनि चलाएको छ भने 24 आवर्ससम्म दिनु पऱ्यो। यदि केही गरी टक्सिसिटी देख्यो भने चाहिँ स्टप गर्छौँ हामी, होइन त? टक्सिसिटी देखाएको छैन भने चाहिँ सिम्टम सबसाइड भयो भन्दैमा 24 आवर्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्दैन, 24 आवर्ससम्म नै दिन्छौँ है। है, के भन्नुभयो? लोडिङ डोजको कति टाइम पछि मेन्टेनेन्स? 4 hours, 4 hours है, 4 hours, 4 hours, 4 hours गरेर अल्टरनेटिभली दिने है। ल, अहिले मैले भनेको कुरा यही हो। Give until 24 hours of the last event, whether the delivery of the baby or caesar. Delivery of the बेबीबाट सुरु गरे हो कि दिनको लागि अथवा सिजर भएदेखि सुरु गरे हो कुन टाइम हो, त्यो टाइमको 24 घन्टासम्म चाहिँ हामीले के नै गर्नु पर्यो? एमजिएसओ फोर चाहिँ दिनु पर्यो है। ल, यो चाहिँ नेपालीमा लेखिदिएको छु, ल म तपाईँहरू हेर्नु होला है, अप्ठ्यारो लाग्नेहरूलाई। यहाँ चाहिँ वान एम्पुल 1 ग्राम 2 एमएलको हुन्छ। पहिला 20 एमएलको सिरिन्ज लिनुहोस्, 4 एमएल यसरी गर्नुहोस् भनेर मैले लेखिदिएको छु। क्याल्सियम ग्लुकोनेट दिने भनेको टक्सिसिटी भएको बेलामा दिने हो, एन्टिडोट हो नि त, त्यही भएर है। ल यहाँ हेर्नुहोस्। सो एमजिएसओ फोर टक्सिसिटी भनेको लक्षणहरू के के हो त? तपाईँले एमजिएसओ फोर दिइरहनु भएको छ, पुस गरिरहनु भएको छ होइन, बेला बेला फोर फोर आवरले दिइरहनु भएको छ, तर त्यो दिइराख्ने भन्ने भन्दैमा यो होइन कि जब तपाईँलाई त्यहाँ साइन्सहरू अलिकति त्यो खतरनाकहरू लक्षणहरू टक्सिसिटीको लक्षणहरू देखिन लाग्छ भन्दा भन्दै पनि दिइराख्ने त होइन नि त होइन। सो टक्सिसिटी भइरहेछ, ओभरडोज भइरहेछ भन्दैमा हामीले मेडिसिन दिँदैनौँ नि त होइन। त्यसरी नै यदि भयो भनेर के के साइन देखिन्छ, यदि म्याग्नेजियम टक्सिसिटी भएको छ भने तपाईँले दिँदा दिँदाको बिचमा यदि टक्सिसिटी भएको रहेछ भने के के साइन देखिन्छ भन्ने कुरा हुन्छ होइन। सो यसमा चाहिँ अर्ली साइन भनेको चाहिँ सुरुवाती लक्षणहरू के के देखिन्छ त भनेको चाहिँ डिप टेन्डन रिफ्लेक्स, जस्तै नि जर्कहरू हुन्छ नि, सो त्यो रिफ्लेक्स चाहिँ के हुन्छ? हराउँछ है, रिफ्लेक्स हुँदैन। अनि अर्को भनेको चाहिँ एकदमै ड्रजी जस्तो, एकदमै झुपुक्क निन्दा लागे जस्तो, सुत्न मन लागे जस्तो हुन्छ। र अर्को मसल्सहरू एकदमै विकनेस हुन्छ। यो भनेको चाहिँ अर्ली साइन हो, यो टक्सिसिटी भइरहेछ है भनेर एमजिएसओ फोरको टक्सिसिटी भएको सुरुवाती लक्षणहरू चाहिँ यो हो भने लेट साइनहरू भनेको के हो? रेस्पिरेटरी डिस्ट्रेस भनेको सास चाहिँ कम हुनु है, लेस देन 12 15 मानौँ न, 15सम्म त्यस्तो हुँदैन, 15 16सम्म, less than 15 per minute भयो भने युरिन आउटपुट चाहिँ के हुनु? 30 ml per hour, आवरमा चाहिँ 30 एमएलभन्दा कम हुनु। र कार्डियक अरेस्ट भनेको हृदयहरू चाहिँ रोकिने चाहिँ धेरै गम्भीर अवस्थामा हुन्छ, तर फर्स्ट हामीले देखिहाल्ने भनेको चाहिँ रेस्पिरेटरी डिस्ट्रेस होइन, र अर्को भनेको युरिन आउटपुट चाहिँ कम हुनु है। यो प्राय एमसिक्यूहरूमा पनि सोधिरहेको छ। सो यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? याद गर्नुपर्छ। सो एमजिएसओ फोर दिँदा चाहिँ हामीले सम्झिनु पर्ने कुराहरू चाहिँ के के रहेछ, के के जाँच गर्नुपर्छ भन्दाखेरि चाहिँ रिफ्लेक्स छ कि छैन हेर्नु पर्यो, रेस्पिरेसन कस्तो छ, मोर देन 12 छ कि छैन हेर्नुपर्छ होइन। सो युरिन आउटपुट चाहिँ more than 30 ml per hour छ कि छैन भनेर three R rule, reflex, respiration र रेनल आउटपुट भनेर चाहिँ हामीले के गर्नुपर्छ? सम्झिनुपर्छ है। थ्री आर रुल चाहिँ के गर्नुपर्छ? दिनु अघि चाहिँ हामीले एमजिएसओ फोर दिनु अघि चाहिँ यदि रेस्पिरेसन एकदमै कम छ है, रिफ्लेक्सहरू नै एब्सेन्ट छ, युरिन आउटपुटहरू पनि एकदमै लेस छ भने हामीले एमजिएसओ फोर चाहिँ दिन मिल्दैन है। सो म्यानेजमेन्टमा चाहिँ हो फोर फोर आवर्समा अल्टरनेटिभली बटक्समा मात्रै दिने है। सो management of MgSO4 टक्सिसिटीमा चाहिँ कसरी म्यानेज गर्ने भन्दाखेरि चाहिँ स्टेप वानमा तुरुन्त के गर्ने? एमजिएसओ फोर बन्द गर्ने है। सो स्टेप टूमा हामीले के गर्ने? है, क्याल्सियम ग्लुकोनेट कहिले दिने भन्नुभएको थियो नि। सो जब टक्सिसिटी देख्छ त्यति बेला चाहिँ अब हामीले के गर्ने? एन्टिडोट चाहिँ दिने है। स्टेप टूमा क्याल्सियम ग्लुकोनेट, सरी ग्लुकोनट अरे, ग्लुकोनेट कति दिने? 10 ml of 10% calcium gluconate चाहिँ आइभी स्लोली चाहिँ दिने, कम्तीमा 10 मिनट लाएर चाहिँ के गर्नु पर्यो? दिनु पर्यो है। भने अर्कोमा चाहिँ सपोर्टिभ केयर चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो भने सपोर्टिभ केयर भनेको के के हो? अक्सिजनहरू दिने, सिभियर केसमा भेन्टिलेसन सपोर्टमा दिनुपर्छ चाहिँ हामीले सपोर्टिभ केयरहरू चाहिँ प्रोभाइड गर्नुपर्छ भने हामीले सर्ट लाइक सिम्पली सम्झिनु भनेको एमजिएसओ टक्सिसिटी भनेको चाहिँ के हो? जब रिफ्लेक्स लस हुन्छ, रेस्पिरेसन पनि डाउन हुन्छ र युरिन पनि कम हुन्छ भने चाहिँ के बुझ्नु पर्यो हामीले? एमजिएसओ टक्सिसिटी भएको रहेछ भनेर बुझ्नु पर्यो भने हाम्रो मेन ट्रिटमेन्ट भनेको के रहेछ? एमजिएसओ फोरलाई स्टप गर्ने र क्याल्सियम ग्लुकोनेट दिने है। एमजिएसओ टक्सिसिटीको कुरा चाहिँ यो ठिक छ? केही प्रब्लम छ यहाँसम्म? Any problem? एमजिएसओको एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एकचोटि हेर्नु होला। मैले आज भनिसकेपछि पनि एकचोटि सम्झिनु होला। 20 ml 20 एमएल यसो आइभी दिने, 20 एमएल आइभी दिने, आइएम दिनुपर्छ। 20 एमएल आइभी दिनको लागि चारवटा एम्पुल लिनुपर्छ, जुन भनेको 8 एमएल हो। 8 एमएलमा 12 एमएल डिस्टिल वाटर थपेर 20 एमएल बनाएर चाहिँ, 20% बनाएर चाहिँ हामीले के गर्नुपर्छ? लोडिङ डोज दिनुपर्छ 5 मिनटभन्दा बढी लाएर। त्यसपछि त्यो गरिसकेपछि इमिडिएटली हामीले के गर्नुपर्छ? अब आइएम त आइभी त दियो, अब आइएममा पनि दिनुपर्छ, बटक्समा पनि दिनुपर्छ। सो त्यसको लागि अब के गर्नु? बटक्समा त पेन हुनसक्छ अलि धेरै, त्यसले गर्दा लिग्नोकेन दिनु पऱ्यो भने 1 एमएल लिग्नोकेन तान्ने, अनि बाँकी रहेको चाहिँ के गर्ने? 10 एमएल जति चाहिँ के तान्ने? एमजिएसओ तान्ने दुइटामा दस दसवटा लिएर भने। अनि त्यसपछि इच बटक्समा चाहिँ दिने। त्यो भयो। त्यसको 4 घन्टापछि त सेम त्यही एउटालाई गरेको प्रोसिजर चाहिँ हामीले केमा गर्ने? फाइभवटा लिएर चाहिँ अनि हामीले चाहिँ मेन्टेनेन्स डोज चाहिँ मेन्टेन गर्ने है। केही प्रब्लम छ? भन्नुहोस् है, नबुझेको कुरा केही छ भने, नत्र हामी अर्कोमा जान्छौँ। मेरो नेट छैन हो कि तपाईँहरू नबोल्नु भएको हो कि? स्यान्डीजीहरू खै त आज? दिपिकाजीहरू, स्यान्डीजीहरू बोलिराख्नु त खै, आजकल बोल्नै छोड्नु भयो त। के छ प्रब्लम? आइभी लगाएको कति टाइममा चाहिँ? आइभी होइन, आइभी लगाएको इमिडिएटली सकिसकेपछि आइएम दिइहाल्ने। खै अरूहरू पनि इन्टरेक्टिभ हुनुहोस् न। अरूहरूलाई पनि त हो त पढाएको। हेर्नु त, 56 जना हुनुहुन्छ तपाईँहरू, अनि खै त बुझ्नु भएको छैन भने बुझेको छैन म्याम फेरि भनिदिनु भन्नु पऱ्यो। म फेरि भनिदिन्छु नबुझा भए है। बुझेको छ भने ठिक छ म्याम, कन्टिन्यू गरौँ, अगाडि जाउँ भन्नु पऱ्यो। यत्रो 56मा one two three four five, कति पार्टिसिपेन्ट 56 हुनुहुन्छ। खै त आज? ओके, ल स्यान्डिजीहरू सबै हुनुहुँदो रहेछ त, खै त बोल्नु हुँदैन त आज त। जियोमी नाम पनि हो। कल्पनाजी जसरी बस्नु पर्यो है, यसरी कल्पनाजी जस्तो यस्तो कपी टक्क लिएर होइन, अगाडि राखेर यसरी अटेन्टिभ भएर बस्नु पर्यो। यसरी हो पढ्ने है। पढाउने मान्छे त म हेर्नु त यहाँ यसरी उभिएर चेयरमा बसेर टेबलमा बसेर पढाइरहेको छु भनेपछि त पढ्ने मान्छे पनि त त्यसरी पढ्नु पऱ्यो नि त, होइन? यसरी नै क्यामेरा अन गरेर चटक्क लाएर अगाडि टेबलमा राखेर कपी कलम हातमा लिएर अनि पढ्ने हो क्या, नोट डाउन गर्ने हो है। ल। ल ओके, ल अगाडि जाउँ। के भन्नुहुन्छ? एमजिएसएफ युज गर्छु म्याम। केमा युज गर्नुहुन्छ? केमा युज गर्नुहुन्छ प्रतिभाजी, के भन्नुभएको? ए गर्नुभएको छ, सो तपाईँलाई सजिलो हुन्छ होला है। ल, मैले अस्ति नै पहिला थापाथलीमा गर्दाखेरि चाहिँ एकचोटि दुईचोटि गरेको चाहिँ छ, नत्र छैन। ल, सो पोस्टपार्टम हेमोरेज अब हामी एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो, आइ पनि राख्छ। अब कसले केरिदिनु भएको यसरी? जियोमीजीले केरिदिनु भएको छ है मेरो यस्तो गरेर। के सान्डीजी आज तपाईँ हुनुहुन्न क्या हो? सन्दीपाजी, सन्दीपाजी आज हुनुहुन्न? च्याटमा त देखिरहेको छु मैले पार्टिसिपेन्ट्समा त। खै बोलिराख्ने मान्छे ल कस्तो के कति केरिरहनु भएको यो? म चाहिँ यहाँ मेटाको मेटाइ छु, तपाईँहरू चाहिँ केरे केरे हुनुहुन्छ त। ल, के हो त? खै त आज त यत्रो बोलाउँदा नि बोल्नु हुँदैन, कहाँ जानुभयो? ल आज हामी अब अब आज अब हामी के गर्छौँ? पिपिएच गर्छौँ। कति हुनुहुन्छ होला? ओके, अँ त्यही त उसमा गरेर हेर्न जानुभयो होला, त्यही त जोइन गरेर। ओके ल। सो अब हामी आउँछौँ पोस्टपार्टम हेमोरेज, जुन हामीले सुनिराख्यो हो। हामीले अस्ति एन्टिपार्टम हेमोरेजको पढ्यौँ। अब एक्जाम नै आयो सेकेन्ड पेपरको कोसीको रे। ओके, सेकेन्ड पेपरको लागि पनि त मैले पढाइरहेको छु नि तपाईँहरूलाई, होइन र? सेकेन्ड पेपर यही हो, क्वेसनहरू आउने भनेको यिनीहरूबाटै हो, योभन्दा आउट अफ टपिक आउँदैन है। सो पोस्टपार्टम हेमोरेज भनेको चाहिँ के रहेछ भने यदि तपाईँको भजाइनल डेलिभरी, नर्मल डेलिभरी गरेको छ भने 500 एमएलभन्दा बढी छ भने त्यसलाई पिपिएच भन्छ, पोस्टपार्टम हेमोरेज भन्छ भने यदि सिजरियन सेक्सनमा चाहिँ के हुन्छ, थाउजन्डभन्दा बढीलाई चाहिँ के भनिन्छ हामीले? पोस्टपार्टम हेमोरेज भनिन्छ। भने यसमा चाहिँ हाम्रो एल्डर टाइप चाहिँ के हुँदो रहेछ? प्राइमेरी र सेकेन्डरी हुन्छ है। सो प्राइमेरीमा चाहिँ के हुन्छ, यदि 24 आवर्सभित्र नै डेलिभरी भएको 24 घन्टाभित्र नै यदि 500 एमएलभन्दा, एकैछिन ल। ल, भने यो चाहिँ occurs within 24 hours after delivery। यदि डेलिभरी भएको 24 घन्टाभित्र नै हुन्छ भने त्यसलाई प्राइमेरी अथवा अर्ली पिपिएच भन्छ भने, जुन मोस्ट कमन टाइप हो भने सेकेन्डरी चाहिँ के हुन्छ? लेट पिपिएच चाहिँ 24 घन्टा पछि 6 हप्तासम्म चाहिँ यदि के अरे पिपिएच पोस्टपार्टम हेमोरेज ब्लिडिङहरू अलिक धेरै हुन्छ भने चाहिँ त्यसलाई हामीले के भनिन्छ? सेकेन्डरी अथवा लेट पिपिएच भनिन्छ है। सो यसको मेन कज, कहिले कहिले हाम्रो कजेस अफ पिपिएचमा चाहिँ एमसिक्यू चाहिँ सोध्छ है प्राय। सो मोस्ट कमन टाइप कुन हो, केले गर्दाखेरि हो भनेर सोध्छ। सो त्यति बेला हामीले के भन्नु पर्यो? टोन, युटेरसको टोनले गर्दाखेरि अथवा युटेरस एटोनी भनेको चाहिँ मोस्ट कमन टाइप हो भनेर चाहिँ एउटा चाहिँ सम्झिराख्नु होला। यो प्राय एमसिक्यूमा सोधि नै रहेको हुन्छ यति कुरा चाहिँ है। वान नम्बरको मोस्ट कमन 70% चाहिँ पिपिएच गराउनु कारण चाहिँ टोनै हो। टोन भनेको चाहिँ तपाईँको त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ युटेरस हुन्छ होइन, तपाईँको युटेरस भयो, युटेरसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहिले कहिले सालहरू अड्केर अथवा त्यहाँ डिट्याचमेन्टहरू कुनै पनि केही कुरा अड्केर, मेम्ब्रेनहरू जे पनि अड्केर चाहिँ ऊ चाहिँ कन्ट्र्याक्ट हुन पाउँदैन, खुम्चिन कुच्चिन पाउँदैन क्या। सो त्यो कुच्चिन नपाउँदाखेरि चाहिँ के हुन्छ, त्यसको युटेरस त फुकिरहेको छ, कन्ट्र्याक्ट भएर खुम्चिनु पर्ने हो नि त, तर के हुन्छ, ऊ फुकिराख्दाखेरि चाहिँ के हुन्छ, उसलाई ब्लिडिङ हुने चाहिँ चान्सेस हुन्छ। सो त्यो भनेको चाहिँ के हो? युटेराइन एटोनी हो, जुन चाहिँ एकदमै नम्बर वान कज हो। के हो? पिपिएचको मोस्ट कमन कज चाहिँ के रहेछ? युटेराइन एटोनी अथवा टोन है। यो भनेको चाहिँ के हो? युटेरस चाहिँ कन्ट्र्याक्ट खुम्चिन पाएको छैन भनेको। के का कारणले गर्दाखेरि? कहिले कहिले प्लासेन्टल फ्रेगमेन्ट होइन, कुनै पनि कारणले गर्दाखेरि चाहिँ यदि के अरे युटेरस खुम्चिनु पाएको छैन भने त्यसलाई चाहिँ हामी के भनिन्छ? मोस्ट कमन कज भनिन्छ भने टिस्यु भनेको टिस्युहरू भएका कारणले गर्दा प्लासेन्टा तपाईँले कटिलेडनहरू गर्नुहुन्छ नि, गर्नुहुन्छ गर्नुहुन्न? 16 20 भनेर हामीले कटिलेडन मेम्ब्रेनहरू आमाको त्यो पल्टाएर पनि गन्छौँ होइन। सो त्यो टिस्युहरूमा प्लासेन्टाहरू रिटेन छ कि फ्रेगमेन्ट्सहरू रहेको छ भने त्यसले गर्दा पनि हुन्छ। र अर्को भनेको ट्रमा, कहिले कहिले डेलिभरी गर्दा, भजाइनल डेलिभरी गर्दाखेरि हामीले कहिले कहिले इन्स्ट्रुमेन्टल डेलिभरी पनि गराउनु पर्ने हुन्छ। सो त्यसले गर्दा के हुनसक्छ? युटेरसमा ट्रमा हुनसक्छ, घाउहरू लाग्न सक्छ भजाइनामा अथवा पेरिनियमहरूमा घाउ हुनसक्छ। ट्रमा भनेको चाहिँ घाउ है, चोटपटकहरू लाग्न सक्छ। सो त्यसले गर्दा पनि के हुनसक्छ? पोस्टपार्टम हेमोरेज चाहिँ हुने चान्सेस हुन्छ भने थ्रोम्बिन भनेको चाहिँ कहिले कहिले हामीले ब्लड क्लटिङ टेस्टहरू गर्दाखेरि क्लटिङमा प्रब्लम आउँछ नि, सो क्लटै हुन सकेको छैन भने पनि त ब्लड फल फर झरिराख्ने भयो नि त। सो हाम्रो मेन कजेस भनेको चाहिँ 4T हो। फर्स्टको मेन कज भनेको चाहिँ टोन हो, जुन चाहिँ मोस्ट कमन र 70% चाहिँ टोनकै कारणले हुन्छ, जुन भनेको चाहिँ युटेरसले के गर्न पाएको हुँदैन? खुम्चिन पाएको हुँदैन। त्यसले गर्दाखेरि खुम्चिन नपाउनुको कारण चाहिँ के हो? पहिलो कारण एकदम इम्पोर्टेन्ट कारण हो। अर्को भनेको केही कारण रोक त्यहाँ प्लासेन्टाहरू रहेको छ कि होइन, अथवा प्लासेन्टाको फ्रेगमेन्टहरू छ कि, अथवा प्लासेन्टाहरू आएकै छैन, त्यो रिटेन भइरहेको छ नि, 30 मिनट्सभन्दा बढी राख्यो भने त रिटेन प्लासेन्टा हो होइन, प्लासेन्टा निस्किनै सकेको छैन भने त्यसले गर्दा नि हुन्छ। अर्को भनेको इन्स्ट्रुमेन्टल डेलिभरीहरू गराउँदा अथवा केही कारणले गर्दाखेरि सर्भिक्समा, भजाइनामा अथवा पेरिनियममा चाहिँ कुनै पनि घाउ ट्रमाहरू भएको छ भने हुन्छ। र अर्को भनेको चाहिँ क्लटिङ प्रब्लम्सहरू, क्लटै भएको छैन राम्रोसँग भने चाहिँ त्यसले गर्दा पनि के हुनसक्छ? पिपिएच हुनसक्छ है। यो आइरहने क्वेसन हो है। सो एकदम इम्पोर्टेन्ट छ। Types postpartum haemorrhage भनेको के हो, डेफिनेसन, यसको टाइप्स दुई थरीको हुन्छ, अर्ली र सेकेन्डरी। 24 आवर्सभित्र हुन्छ नि त्यो अर्ली, 24 आवर्स पछि 6 हप्ता त्यो पोस्टपार्टमको पिरियडमा हुन्छ भने त्यसलाई के भनिन्छ? सेकेन्डरी है। अनि अर्को भनेको चाहिँ के अरे कजेस अफ पिपिएच भनेको चाहिँ फोर टिज हुन्छ, टोन, टिस्यु, ट्रमा र थ्रोम्बिन, जुनको मेन कज भनेको चाहिँ के हो? टोन चाहिँ हो है। ल, अर्को पिपिएच भनेको चाहिँ के हो? इमर्जेन्सी हो है। पिपिएच भनेको चाहिँ इमर्जेन्सी हो, जुनलाई चाहिँ हामीले के गर्नुपर्छ? फर्स्ट गोल्डन मिनटमा चाहिँ हामीले के गर्नुपर्छ? आमालाई चाहिँ सेभ गर्नुपर्छ है। सो के भन्नुभएको छ? प्लासेन्टामा कतिवटा लोब हुन्छ भन्नुभएको? 16 to 20. तपाईँहरू कटिलेडन काउन्ट गर्नुभएको छैन? 20-25 जस्तो लाग्थ्यो मलाई। अँ, म कन्फ्युज भएछु। भन्नुहोस् त, कसैलाई थाहा छ? म नि एक्ज्याक्ट चाहिँ बिर्सेँ मैले यो कतिवटा लोब हुन्छ भनेर। म चाहिँ 20, त्यही त 20 है, 18, 16 to 20 है। मैले त्यही पढेँ जस्तो लाग्यो कि, त्यही भएर। ओके ल। प्युपेरल सेप्सिस भनेको के हो भन्नुभएको छ तपाईँहरूलाई? प्युपेरल सेप्सिस भनेको अस्ति नै हामीले पढाएछौँ। ल, कसलाई थाहा छ भनिदिनुहोस् त उहाँलाई। प्युपेरल सेप्सिस भनेको के हो भनिदिनुहोस् त उसलाई, स्यामसङजीलाई। नामहरू फेरेर आउनुहोस् है सबैजना। म त नाम भन्न नि कसरी भनौँ भन्ने हुन्छ। प्युपेरल सेप्सिस भनेको के हो? कसलाई थाहा छ भनिदिनुहोस् त ल स्यामसङजीलाई। अहिले यहाँ अचानक प्युपेरल सेप्सिस कहाँबाट आयो अहिले? यस, इन्फेक्सन आफ्टर डेलिभरी, सुत्केरी ज्वरो पनि भन्छ है। सो त्यस्तोलाई चाहिँ के भनिन्छ? एउटा सिरियस ब्याक्टेरिया इन्फेक्सन हो जेनाइटल ट्र्याकको, जुन चाहिँ occurs within like 42 days of डेलिभरीमा चाहिँ अकर हुनसक्छ भने त्यसलाई चाहिँ प्युपेरियल सेप्सिस हुन्छ, जसमा हाई फिभरहरू हुने है, एब्डोमिनल के अरे के भन्छ त्यो एब्डोमिनल पेनहरू हुने, स्मेलिङ फल डिस्चार्जहरूमा फल एकदम गनाउने आउने, गनाउने पानी बग्ने होइन, अनि अर्को विकनेसहरू हुने, त्यस्तोलाई चाहिँ हुन्छ। त्यो चाहिँ मेन कारण भनेको चाहिँ अब अनसेफ डेलिभरीहरू गराएको छ होइन, आमालाई एनिमिक छ, आमा के अरे एनिमिया भएको छ, अनि अर्को भनेको लामो लेबर, प्रोलङ लेबर भएको छ अथवा पोर हाइजिनहरू मेन्टेन गरेको छ भने चाहिँ हुन्छ है। स्यामसङजी, भोलिदेखि सबैजनाले नाम फेरेर आउने, यो रियलमी, स्यामसुङ, जियोमी नबनाउने है। ल, अब हामी आउँछौँ पिपिएचमा। सो पिपिएच भनेको एउटा इमर्जेन्सी हो। एक्ट फास्ट, यसलाई एकदम फास्ट एक्ट गर्नुपर्छ, golden minute to save the mother. Episiotomy infection भयो भने के गर्ने भन्नुभएको? इपी भनेको गोमाजीले इपी इन्फेक्सन के इपिजियोटोमीमा इन्फेक्सन भयो भने भन्नुभएको? खै अब रेस्पोन्सै गर्नुहुन्न फेरि। हजुरको क्लास धेरै राम्रो छ म्याम। अरे thank you. के भन्नुभएको? इपी के इपिजियोटोमी भन्नुभएको कि के भन्नुभएको? गोमाजी क्वेसन सोध्नुहुन्छ अनि हराउनुहुन्छ, अनि म चाहिँ तपाईँहरूको को रिप्लाई हेर्नलाई यहाँ कुरिरहेको हुन्छु, फेरि यता छुट्छ। भन्नुहोस् त। फेरि अब मैले यहाँ पढाउनु थाल्छु नि, बल्ल त्यहाँ मेसेज आउँछ कि, अनि फेरि डिस्ट्र्याक्सन हुन्छ है। सो फर्स्टमा चाहिँ हामीले के गर्नुपर्छ? आमालाई चाहिँ एक्ट के अरे एकदमै सेप्सिसमा जान्छ भन्नुभएको होला नि। अरे खोइ थाहा भएन, क्वेसन नै क्लियरली सोध्नु हुँदैन। ए, इपी इन्फेक्सन भयो, ए एपिजियोटमीको इन्फेक्सन भयो भने पनि उसमा जान्छ, प्युपेरल सेप्सिसमा जान्छ भन्नु खोज्नु भएको। ए, अनि हेर्नु त, अनि ए अन्त एउटा गर्नु छ माथि, अनि त्यसपछि म सोध्छु अनि एन्सरै नदी कता जानुहुन्छ जानुहुन्छ, अनि म टल्ल परेर हेरिरहेको छु, तपाईँलाई कुरिरहेको छु, के गर्नु है। ल, ओके, हामीले चाहिँ पिपिएचमा चाहिँ के गर्नुपर्छ? फर्स्टमा चाहिँ हेल्पको लागि बोलाउनुपर्छ। साउट फर हेल्प भने जस्तो कल फर हेल्प है। साउटमा को झुक्किनु भएको थियो? साउट भनेको आउनुहोस्। कहिले कहिले हामीलाई के हुन्छ, क्रास पर्दाखेरि पनि आफ्नो इमर्जेन्सीमा बोलाउँछौँ नि होइन अरू अरूलाई। सो त्यो भनेको साउट फर हेल्प है। त्यसपछि हामीले के गर्नुपर्छ? सिनियर स्टाफ डक्टरहरूलाई चाहिँ इमिडिएटली इन्फर्म गर्नुपर्छ र चाहिएमा चाहिँ के गर्नुपर्छ? ब्लड पनि एरेन्ज गर्नुपर्ने हुन्छ, किनकि पिपिएचमा जहिले नै तपाईँहरूलाई याद छ होला, यदि कुनै पनि के अरे कम्प्लिकेसन आउने चान्सेस छ भने डक्टरहरूले पहिले नै ब्लडहरू अरेन्ज गर्न लाउनुहुन्छ है। प्रायः अहिले त सबैलाई नै ब्लडै अरेन्ज गरिरहेको नै देख्छु मैले है। ब्लड अरेन्ज पहिला नै गर्छ, यदि बरु युज भएन भने पछि अरूलाई युज गर्न मिल्छ होइन, तर ब्लड चाहिँ अरेन्ज चाहिँ गरेर चाहिँ राख्छ है। सो अरेन्ज ब्लड गर्नु पऱ्यो, किनकि पिपिएचमा जान सक्छ। अर्को भनेको चाहिँ रेससिटेसनमा चाहिँ एबिसी हेर्नु पऱ्यो हामीले, एयरवे र ब्रिदिङ गर्नु पऱ्यो। यदि एयरवेमा प्रब्लम छ भने 6 to 8 litre के अरे हामीले अक्सिजन दिनु पऱ्यो पर मिनट भने क्यानुला चाहिँ हामीले के गर्नुपर्छ? 16 गेजको चाहिँ खोल्नुपर्छ है। So 16 gauge cannula insert गरेर चाहिँ आइभी फ्लुइड चाहिँ दिने। कहिले कहिले हामीले आरएल एकैचोटि पनि दिन सक्छ, न त कहिले कहिले हामीले नर्मल सलाइन दुइटा खोलेर चाहिँ आइभी दुईतिरबाट खोलेर एकतिरबाट नर्मल सलाइन दुइटा हातमा लगाउने, एउटा हातबाट चाहिँ नर्मल सलाइन, अर्कोबाट आरएल दिन पनि मिल्छ है। त्यसरी पनि दिन्छौँ भने हामीले ब्लड चाहिँ एचबी र ब्लड ग्रुप अथवा क्रस म्याचको लागि चाहिँ हामीले सेन्ड गर्ने गर्छौँ। र अर्को भनेको चाहिँ युटेराइन मसाज गरेर चाहिँ फन्डल मसाज इमिडिएटली गर्छौँ, सो that uterus contract भएर ब्लिडिङ रिड्युस होस् भनेर चाहिँ हामीले फन्डल मसाज चाहिँ गर्छौँ है। सो त्यहाँ भएको क्लटहरू केही छ भने निस्कियोस् र युटेरस चाहिँ कन्ट्र्याक्ट होस् भनेर चाहिँ हामीले अर्को स्टेप के गर्छौँ? युटेराइनलाई मसाज गर्छौँ। र अर्को स्टेप फोरमा चाहिँ हामीले के गर्छौँ? युटेरोटोनिक ड्रगहरू चाहिँ दिन्छौँ। जस्तो फर्स्ट लाइन अहिले हाम्रो प्रिक्ल्याम्सियाको लागि फर्स्ट के अरे लाइन अफ ड्रग कुन थियो ल भन्नुहोस् त? इक्ल्याम्सिया, सिभियर प्रिक्ल्याम्सिया र इक्ल्याम्सियाको लागि फर्स्ट लाइन अफ ड्रग के थियो? कतिको सम्झिनु भएको छ हेरौँ त ल। Okay, good. So MgSO थियो भने चाहिँ पिपिएचको लागि चाहिँ फर्स्ट लाइन अफ ड्रग भनेको चाहिँ के रहेछ? अक्सिटोसिन है, जुन चाहिँ हामीले आइभी पनि दिन्छौँ, आइएम पनि दिन्छौँ, एक्जामे सिन्टो है, oxytocin. So first give oxytocin कति दिन्छौँ हामीले? 10 युनिट आइएम दिन्छौँ। त्यसपछि 20 युनिट अक्सिटोसिन चाहिँ 1 लिटर आरएलमा चाहिँ 60 ड्रप पर मिनटको आधारमा चाहिँ दिन्छौँ है। सो 500 ml आरएलमा अथवा एनएसमा पनि दिन मिल्छ, 10 IU each गरेर है। 1 लिटरमा 10 युनिट हो र 500 एमएलमा चाहिँ बरु 10 IU होला है। फर्स्टमा हामीले के गर्छ? 20 IU चाहिँ अक्सिटोसिन आरभन्दा हामीले चाहिँ अहिले चाहिँ के अरे 500 ml आरएलमा चाहिँ 10 युनिट र एनएसमा 10 युनिट इच हालेर दिन्छौँ कि। खै मैले त 5 ml भन्दा 1 लिटर भएछ। 1 लिटरको आरएल पाउँछ? 500 एमएलको हुन्छ होइन आरएल? गोमाजी, भन्नुहोस् त। त्यही 500कोमा, त्यही 500को हुन्छ अनि। त्यही त 20 युनिट चाहिँ 1 लिटरमा दिने भने चाहिँ 500 500 गरेर चाहिँ बोथ ह्यान्डमा, त्यही त बोथ ह्यान्डमा, त्यो त मैले बुझेँ कि बोथ ह्यान्ड त हो होइन। बोथ ह्यान्ड मैले हेर्नु नि त 500 एमएलमा 10 फर एन्ड अर्को 500 ml आरएलले दिए नि भयो, एनएस दिए नि 10 दिन्छौँ नि त होइन। तर उहाँले चाहिँ वान उस लिटरै भन्नुभयो कि म त 1 लिटर त आउँछ जस्तो लाग्दैन, त्यही भएर म कन्फ्युज भएँ के भन्नुभएको भनेर। ए ओके, 500 लेख्छु भन्दा 1 लिटर भएछ। ए ओके ओके, त्यही त म तपाईँले आफै मलाई कन्फ्युज बनाइदिनु भयो है। 500 ml हो कि 1 लिटर त कसरी आउँछ भयो म पनि है। 500मा चाहिँ 10, 500मा 10 गरेर हामी 10 10 IU चाहिँ इच दिन्छौँ, 20 IU। अनि त्यसपछि हामीले क्लट्स छ भने, कुनै पनि क्लटहरू छ युटेरसभित्र भने चाहिँ त्यो चेक गर्छौँ। र डोज रुट अफ मिजोप्रोस्टलहरू पनि कहिले कहिले हामीले इन्सर्ट गर्छौँ होइन, इन्सर्ट पनि गर्छौँ, ओरली नि दिन्छौँ होइन। सो अर्को भनेको चाहिँ फर प्रिभेन्सन अफ पिपिएच चाहिँ हामीले 600 mcg orally पनि दिन्छौँ। म्यानेजमेन्ट अफ पिपिएचको लागि चाहिँ हामीले के पनि गर्छौँ?
के अरे सबलिङ्गुअली पनि हामीले के गर्छौँ, 800 एमसिजी चाहिँ दिने चाहिँ गर्छौँ है। सो डेलिभरी पछि सकमा जानुको कहिले कहिले तपाईँलाई एमसिक्यू, डेलिभरी पछि सकमा जानुको मेन रिजन के होला? के हो डेलिभरी पछि, आफ्टर डेलिभरी सकमा जाने प्रमुख कारण के हो भन्नुहोस् त ल। ल टोन पो भनिदिनुहुन्छ। पिपिएच गराउने मेन कज पो टोन हो त है। तर सकमा जाने त ब्लड लस हो, ब्लड लस भनेको चाहिँ पोस्टपार्टम हेमोरेज हो है। सो क्वेसन आयो एमसिक्यूमा, डेलिभरी पछि सकमा जाने प्रमुख कारण के हो भनेर पिपिएच टोन आइदियो भने तपाईँले टोनमा लाउनुहुन्छ त, पिपिएचमा लाउनुहुन्छ नि त, ब्लड लस हो नि त होइन। पिपिएचको कारण पो टोन हो त, मोस्ट कमन कज। कसले हो मलाई यहाँ टोन लेख्दै हुनुहुन्थ्यो है? आइफोनजीले, नामै थाहा छैन, आइफोनजीले टोन लेख्दै हुनुहुन्थ्यो है। ल, यदि ब्लिडिङ कन्टिन्यू नै भइरह्यो भने चाहिँ हामीले चाहिँ बाई म्यानुअललाई चाहिँ यसरी कहिले कहिले माथिबाट यस्तो फिसले नै पुस गर्छ नि है, युटेराइन कम्प्रेसनहरू गर्न सक्छ, अथवा हात छिराएर पनि हामीले कहिले कहिले गर्छौँ होइन, बाई म्यानुअल हातले नै छिराएर गर्छौँ युटेराइन कम्प्रेसन। अर्को भनेको चाहिँ ब्ल्याडरलाई चाहिँ एम्टी गर्छौँ है, हामीले नै गरेको छ, हामीले नै गरेको छ। सो अर्को भनेको ब्ल्याडरलाई एम्टी गरेको छ, अनि अर्को भनेको ए गरेको छ अरे गर्छौँ। अनि अर्को चाहिँ बलुन टेम्पोनेट पनि राखेको छ, यो पनि राखेको छ, कन्डम टेम्पोनेट, बलुन टेम्पोनेटहरू चाहिँ हामीले चाहिँ के गर्छौँ, कन्डम मैले पनि राखेको छु चाहिँ हामीले चाहिँ टेम्पोनेट राखेर चाहिँ गरेको छौँ है। सो क्विक एक्जाम फ्लोमा एकदम इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट कुराहरू भनेको पिपिएच म्यानेजमेन्ट के के हुन्छ, मेन फोर स्टेप हुन्छ। मेन भनेको रेससिटेट गर्ने, जहाँ चाहिँ एबिसी र आइभी फ्लुइडहरू दिने, त्यसपछि मसाज युटेरस, यसलाई डिस्क्राइब गर्ने है। मैले चाहिँ सर्ट पोइन्टमा तपाईँहरूलाई सम्झिनको लागि लेखिदिएको है यो। सो युटेरसलाई मसाज गर्ने अथवा युटेरोटोनिक्स ड्रगहरू चाहिँ दिने र कजहरूलाई चाहिँ ट्रिट गर्ने चाहिँ हाम्रो के हो, पिपिएच म्यानेज गर्ने फोर मेन स्टेप्सहरू हो है। यति स्टेप्सलाई चाहिँ मजाले एक्सप्लेन गर्नुभयो भने चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ, यसमा राम्रो मार्क्स आउन सक्छ है। पिपिएच म्यानेजमेन्ट भयो भन्दैमा डाइरेक्ट पिपिएच म्यानेजमेन्टमा जम्प गरिहाल्ने होइन है। पिपिएचलाई डिस्क्राइब गर्ने, डेफिनेसन लेख्ने, यसको टाइप्स लेख्ने, यसको कजेसहरू के हो लेख्ने, अनि बल्ल म्यानेजमेन्टमा जाने है। म्यानेजमेन्टमा हाम फालिहाल्ने होइन है। ठिक छ, अर्कोमा जाउँ। पिपिएचमा ठिक छ त? ठिक छ। मार्क्स हेरेर एन्सर दिने हो। म्यानेजमेन्ट फाइभमा आछ भने नि, फाइभमा आछ भने पनि एटलिस्ट डेफिनेसन चाहिँ लेख्नुहोस् है। जतिमा आए पनि, 10मा आए पनि, फाइभमा आए पनि सर्ट डेफिनेसन चाहिँ लेख्नु लेख्नु है। त्यो डाइरेक्टली लेख्दाखेरि राम्रो देख्दैन क्या। फाइभमा आए पनि म पनि त्यही गर्थेँ, जहिले पनि फाइभ मार्क्समा जति नै आए पनि वान पेज चाहिँ म लेख्थेँ लेख्थेँ, वान पेज अनि पछाडिको चार पाँच लाइन चाहिँ लेख्थेँ होइन। तर फर्स्ट डेफिनेसन लेख्थेँ, बिचमा डिस्क्राइब गर्नुपर्ने पोइन्टमा लेख्नु भए पोइन्टमा जे हुन्छ त्यो लेख्थेँ, अनि लास्टमा कन्क्लुजन पनि म लेख्थेँ है। मलाई चाहिँ हाम्रो क्लासमा एउटा, हामी म क्लास सिक्स सेभेन हुँदाखेरि हाम्रो सर हुनुहुन्थ्यो कि एचपी पढाउने, उहाँले सिकाउनु भएको त्यसरी लेख्न मलाई क्लास सिक्स सेभेनमा। त्योपछि मेरो बानी नै बस्यो क्या, फर्स्ट डेफिनेसन लेख्ने, बिचमा एक्सप्लेन गर्ने, अनि लास्टमा चाहिँ कन्क्लुड चाहिँ जे भए पनि लेख्ने, there four कमा अनि यो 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 भनेर अलिकति भए पनि दुई लाइन भए पनि लेख्यो भने पनि त्यो कति राम्रो देखिन्छ कि। एकचोटि आफूले नोट बनाएर याद गर्नुहोस्, थाहा हुन्छ है। सो एटलिस्ट कन्क्लुजन अलिकति त्यही कुरालाई माथिमा लेखेको कुरा बिचमा कतै लेखेको कुराहरू ल्याएर लास्टमा कन्क्लुड गरिदिनु, क्वेसनले सोधेको कुराहरूलाई नै मिलाएर तल कन्क्लुड गरिदिनु, राम्रो देख्छ है। ल अब हामी रिटेन प्लासेन्टामा जान्छौँ। सो रिटेन प्लासेन्टा हामीले प्रायः सुनि नै रहेछौँ, पढि नै रहेछौँ, बेला बेलामा आइ पनि रहेछ। सो रिटेन प्लासेन्टा भनेको चाहिँ के, कसरी डिफाइन गरिन्छ भन्दाखेरि चाहिँ यदि बच्चा जन्मेको 30 मिनटभित्र चाहिँ यदि प्लासेन्टा निस्केन भने चाहिँ त्यो अवस्थालाई चाहिँ के भनिन्छ हामीले, रिटेन प्लासेन्टा भनिन्छ। सो यो भनेको चाहिँ failure to deliver the placenta within 30 minutes, 30 मिनटभित्र है। अझ एक्टिभ म्यानेजमेन्ट गऱ्यो भने त विदिन 5 to 10 minutes त मजाले निस्किन्छ है। सो 30 मिनट्सभित्र पनि यदि बच्चाको जन्म भइसकेपछि चाहिँ प्लासेन्टा निस्किँदैन भने त्यसलाई चाहिँ हामी के भनिन्छ, रिटेन प्लासेन्टा भनिन्छ। भने यसको मेन साइन चाहिँ के हो, मुख्य लक्षणहरू चाहिँ के हो भन्दाखेरि चाहिँ युटेरस चाहिँ ग्लोबुलर र फर्म छ भनेको चाहिँ युटेरस राउन्ड र अलिक कडा छ है, र फन्डस चाहिँ क्लियरली फिल हुन्छ फन्डस जुन थियो त्यो चाहिँ क्लियरली फिल हुन्छ भने त्यहाँ चाहिँ के अरे उस चाहिँ झरा छैन भन्ने जस्तो हुन्छ है, प्लासेन्टा झरा छैन भन्ने साइन हुन्छ भने युटेरस चाहिँ तल तल झर्नुपर्ने हो नि त, होइन? तर त्यो चाहिँ के हुन्छ, माथि माथि राइज हुन्छ क्या। सो युटेरस अब्डोमिन चाहिँ माथि उठ्छ र स्लाइटली एलिभेटेड देखिन्छ है, माथि तन्केको, माथितिर गएको जस्तो देखिन्छ भने। अर्को भनेको चाहिँ लेन्थनिङ अफ कर्ड भनेको चाहिँ अम्बेलिकल कर्ड चाहिँ बाहिर लामो देखिन्छ, यसरी तानिन्छ है भने without pulling cord length increases। ए सरी, यो चाहिँ साइन अफ उस हो है तपाईँको, के अरे भइरहेको छ भन्ने साइन हो है यो। कस्तो कन्फ्युज भयो म। के अरे के भन्छ, प्लासेन्टा निस्किरहेको साइन चाहिँ यो हो है भनेको उस भएछ है। भने चाहिँ अर्को भनेको चाहिँ लेन्थनिङ अफ the umbilical, job placenta के अरे निस्किरहेको भनेको साइनमा चाहिँ के हुन्छ, अम्बेलिकल कर्ड नताने पनि कहिले कहिले सुल यसो तल आए जस्तो हुन्छ नि, लामो देखिन्छ नि पुल नगरिकन। सो त्यो चाहिँ के हो, कर्ड चाहिँ इन्क्रिज हुन्छ, लेन्थनिङ अफ the chord हुन्छ। र सडन गस अफ ब्लड निकाल्दाखेरि तपाईँको लास्ट अफ प्लासेन्टा जब हुतुत्त आउँछ नि, त्यति बेला के हुन्छ, भुस्स आउँछ नि फ्रेस ब्लिडिङहरू। सो 30 to 60 ml जति ब्लड चाहिँ के हुन्छ, निस्किन्छ। र यसले चाहिँ के गर्छ, प्लासेन्टा सेपरेट भएको छ भन्ने कुरा चाहिँ के गर्छ, इन्डिकेट गर्छ है। सो फेरि एकचोटि अलिकति कन्फ्युज भयो थिएँ है, म फेरि एकचोटि भन्छु है। सो यदि हाम्रो चाहिँ प्लासेन्टा रिटेन भएको, म त रिटेन भएको रिटेनमै पुगेछु कि दिमाग। सो यसमा चाहिँ प्लासेन्टा सेपरेट भएको मेन साइन के के हो भन्न खोजे हो यो चाहिँ है। सो मेन साइन भएको भनेको चाहिँ युटेरस चाहिँ गोलो हुने र कडक हुन्छ है। तपाईँले कहिले याद गर्नुभएको छ पछि त्यो युटेरस यसरी समाउँदाखेरि अलिक साह्रो साह्रो जस्तो हुन्छ नि है फन्डस, अनि फन्डस पनि देखिन्छ, फिल देखिन्छ भने फिल हुन्छ। र अर्को साइन भनेको चाहिँ के छ, युटेरस चाहिँ माथितिर राइज हुन्छ र स्लाइटली एलिभेट देख्छ, युटेरस अलिक माथि फुके जस्तो देख्छ है। भने कर्ड चाहिँ के हुन्छ, यसरी तान्दाखेरि पनि आउन त आउँछ, तर कहिले कहिले आफै पनि झर्ने पनि हुन्छ। Lengthening of the cord, cord लामो हुँदै आउँछ त्यो नाली है। नाली भन्छ के भन्छ, सालको त्यो के भन्छ त्यसलाई नेपालीमा के भन्छ, कर्डको त्यो उसलाई, कर्डलाई के भन्छ, अम्बेलिकल कर्डको त्यो उसलाई अम्बेलिकल कर्डै भन्छ, के भन्छ, कसलाई थाहा छ? नाभि, साल, त्यही त, साल, साल भनेको त प्लासेन्टा भयो होइन, त्यो मुनिको के त्यो अम्बेलिकल कर्ड जोडिनेलाई के भन्छ, नाल। ए ओके, सो नाल चाहिँ के हुन्छ, लामो हुँदै आउँछ। ओके, अनि अर्को भनेको जब निस्किन्छ नि यसरी तपाईँले डेलिभरी गर्ने बेलामा के हुन्छ, जुस कुचुस त ब्लड आउँछ नि त होइन। सो 30 to 60 ml जति चाहिँ आउँछ। सो प्लासेन्टा डेलिभरी हुने पनि मेथडहरू हुन्छ, जुन चाहिँ के हो, सिसिटी अथवा फन्डल प्रेसर र मेटर्नल एफोर्टबाट चाहिँ हुन्छ। So cord control traction CCT हामीले देखिरहेको हुन्छ भने बच्चा जन्मिसकेपछि चाहिँ प्लासेन्टा निकाल्न कर्डलाई जब जेन्टल्ली पुल गर्छौँ नि हामीले, सो त्यो टेक्निक्सलाई चाहिँ के गर्छ, जहिले पनि यसरी माथि यस्तो सी सेप जस्तो यस्तो गरेर के अरे तपाईँको युटेरसलाई चाहिँ यस्तो माथि पुस गरेर कर्डलाई अलिकति तल तान्छौँ नि। किन हामीले यसरी माथि सिसिटी गर्छौँ, ए सरी त्यो फन्डसलाई सपोर्ट गरेर चाहिँ हामी किन बल्ल कर्ड तान्छौँ, किन हामीले सपोर्ट गर्छौँ नि है, यत्तिकै यसरी तान्ने, यसरी त तान्दैनौँ दुइटा हात लाएर होइन, नचुड्डोस् पनि भनेर, अथवा युटेरस रिभर्स कहिले कहिले के हुन्छ त्यो माथि सपोर्ट गरेन भने फर्केर निस्किन पनि सक्छ के प्लासेन्टा सेपरेट हुने बेलामा। त्यो सेपरेट भएको छ कि छैन भनेर चेक गर्नुभन्दा पनि त्यो रिभर्स नहो, उहाँले गोमाजीले एन्सर दिनुभएको छ इन्भर्स नहोस् भनेर मेन चाहिँ है। ओके, मैले पठाइदिनु पर्दैन, सरहरूले पठाइदिनु छ है। मेन भनेको युटेरस के नहोस्, इन्भर्जन नहोस् भनेर है। सो केही छैन, लिङ्क आए पनि केही छैन, हामीसँग 4 to 5 minutes छ, पिर नगर्नुहोस् है। सो योमा चाहिँ के हुन्छ, फन्डल सपोर्ट गर्दै चाहिँ प्लासेन्टा सुरक्षित तरिकाले निकाल्ने चाहिँ प्रक्रियालाई चाहिँ के भन्छ, सिसिटी भन्छ भने। अर्को चाहिँ हामीले के गर्छ, फन्डल प्रेसर लाउँछ भने डेलिभरीको समयमा चाहिँ युटेरसको जुन फन्डस छ नि माथि, त्यसलाई चाहिँ दबाएर बेबी वा प्लासेन्टा निकाल्न चाहिँ सहयोग गर्ने प्रक्रिया हो। यसले चाहिँ युटेरसलाई सपोर्ट गर्दै चाहिँ के गर्छ, बर्थ प्रोसेस चाहिँ स्मुथ र बनाउन मद्दत गर्छ है। प्लासेन्टा डेलिभरी गर्दा फन्डल प्रेसर पनि हामीले गर्छौँ र अर्को भनेको चाहिँ म्याटर्नल एफोर्ट, आमाको एफोर्ट पनि हामीले लिन्छौँ है। सो अर्को भनेको नेचुरली सेपरेट हुने, अहिले त हामीले त्यो बाहिरबाट गर्ने एउटा छुट्टै भइहाल्यो। अब प्लासेन्टा कसरी सेपरेट हुन्छ भन्ने कुरा नि हुन्छ है। एउटा चाहिँ प्लासेन्टा सेन्ट्रलबाट सेपरेट हुन्छ, जुन चाहिँ मोस्ट कमन चाहिँ सेन्ट्रलबाट हुने हो।
होइन? मोस्ट कमन प्लासेन्टा सेपरेसन के हो भन्यो भने चाहिँ सेन्ट्रल भन्नु पऱ्यो अथवा सुल्ज मेथड भन्नु पऱ्यो, अथवा कहिले कहिले चाहिँ मार्जिनल सेपरेसन पनि हुन्छ, जुन चाहिँ marginal equals to Matthews, MM सम्झिने है। सेन्ट्रलको सुल्ज, सी सुल्ज सम्झिने, एसलाई साइलेन्ट बनाइदिने। मार्जिनलको एमएमबाट सुन्नु हुन्छ। सो मार्जिनल सेपरेसन भनेको म्याथ्युज हो भनेर सम्झिनु पर्यो है। सो सुल्ज मेथडमा के हुन्छ भन्दाखेरि चाहिँ थर्ड स्टेज अफ लेबरमा चाहिँ जब प्लासेन्टा निकाल्ने तरिका हो एउटा, होइन? यहाँ चाहिँ फिटल साइड, जुन चाहिँ फिटल साइडको जुन साइड, मेटर्नल साइड र फिटल साइड हुन्छ नि, यहाँ चाहिँ फिटल साइड चाहिँ के हुन्छ, पहिले बाहिर निस्किन्छ है। सो प्लासेन्टा चाहिँ गर्भाशयबाट छुट्दा चाहिँ सेन्टरबाट चाहिँ के हुन्छ, पहिला आउँछ र एज पनि पछि आउँछन् है। तर फर्स्टमा चाहिँ के हुन्छ, सेन्टर आउँछ र मेम्ब्रेन प्राय चाहिँ के हुन्छ, प्लासेन्टालाई पछ्याउँछन् है। पहिला प्लासेन्टा आएर बल्ल मेम्ब्रेनहरू चाहिँ बिस्तारै आउँछ भने यसमा चाहिँ की पोइन्टमा चाहिँ के हुन्छ, सेन्ट्रल सेपरेसन हुँदाखेरि चाहिँ फिटल साइड चाहिँ पहिला आउँछ, त्यसपछि मेम्ब्रेन प्लासेन्टा, मेम्ब्रेनहरू प्लासेन्टाहरू के अरे आउँछ। अनि युटेरसको नर्मल कन्ट्राक्सन हुँदा सहज रूपमा प्लासेन्टल डेलिभरी हुन्छ है। यदि सेन्ट्रल भएको छ भने इजिली नै डेलिभरी हुन्छ भने केयरफुल गर्नाले चाहिँ म्याटर्नल ट्रमा चाहिँ के हुन्छ, कम हुन्छ भने। डङ्कन मेथड भनेको चाहिँ मार्जिनल भयो है, जुन चाहिँ के हो, रफ साइड, म्याटर्नल साइड चाहिँ के हुन्छ, पहिला आउँछ। अहिलेको फिटलको साइनिङ साइड चाहिँ पहिला आउँछ भने यसमा चाहिँ के गर्छ, रफ साइड पहिला आउँछ। सो प्लासेन्टाको एज हुन्छ नि, छेउछेउको चाहिँ बाट चाहिँ डिट्याच हुन्छ। सेन्ट्रलबाट यस्तै आउनुपर्ने ठाउँमा त्यो चाहिँ के हुन्छ, साइडबाट डिट्याच भएर चाहिँ मेम्ब्रेनहरू प्राय हुन्छ र मेम्ब्रेनहरू प्राय पछि नै आउँछन्। यसमा के हुन्छ, म्याटर्नल म्याथ्युज भन्ने बित्तिकै के रहेछ? Matthews equals to marginal equals to maternal side भनेर सम्झिनु है। म्याथ्युज, अब लो कहाँ गयो ल, यो म्याथ्युज भनेको एम फर के अरे म्याथ्युज, मार्जिनल र एम मदर साइड पहिला आउँछ, म्याटर्नल साइड पहिला आउँछ भनेर सम्झिनु है। यसमा भने म्याटर्नल पहिला आउँछ, त्यसपछि एजेसहरूबाट आउँछ। मार्जिन भनेको छेउछेउबाट यस्तो डिट्याच भनेको छुट्टिँदै जान्छ र मेम्ब्रेनहरूले चाहिँ पहिला प्लासेन्टा आउँछ, अनि बल्ल मेम्ब्रेनहरूले चाहिँ, मेम्ब्रेन प्राय प्लासेन्टा पछि आउँछ र यसलाई चाहिँ डर्टी डङ्कन मेथड पनि भनिन्छ भने केयरफुल गर्नुपर्छ, किनभने म्याटर्नल चाहिँ ट्रमा बढ्न सक्छ है। सेन्ट्रल सेपरेसन हुँदाखेरि चाहिँ के अरे ट्रमा हुने चान्सेस कम हुन्थ्यो भने यो एजबाट मार्जिनलबाट सेपरेट हुँदाखेरि चाहिँ आमालाई चाहिँ ट्रमा हुने चान्सेस चाहिँ बढी हुन्छ भने यसको कम्प्लिकेसन्स के हो भन्दा पिपिएच हो, होइन? रिटेन्ड प्लासेन्टा त मुख्य नै कारण हो भने अर्को भनेको सक, हाइपोभोल्मिक सक, ब्लिडिङहरू हुने भयो भने अर्को चाहिँ के हो, pale skin, rapid pulse, low बिपीहरू चाहिँ के हो, यसको सिम्टम्स हो। र इन्फेक्सनहरू, यो अमा कति लामो रहेछ, अब के गर्नुहुन्छ तपाईँहरूको टाइम सकिन लाग्यो। के गर्ने यो सिम्टम्स कम्प्लिकेसन्स कन्टिन्यू अर्को क्लासमा गर्ने है। ओके, यो चाहिँ अर्को क्लासमा गरौँला है त। ओके, ल।